यहाँहरूलाई स्वागत छ बुढेसकालको यात्रा कार्यक्रमको एउटा नयाँ एपिसोडमा। आज म मेलम्ची नगरपालिका वार्ड नम्बर कति हो यो?
3 होइन
13। मेलम्ची नगरपालिका वार्ड नम्बर 13 मा आइपुगेको छु।
13 हो।
यहाँ मैले आज म एकदम विशेष दिनमा पनि आइपुगेको छु। मैले दरखानी दिनमा चाहिँ यहाँ चेलीबेटीहरूसँग भेटेको छु। मेरो हजुरआमा, आमा, दिदीबहिनीहरूलाई भेटेको छु र म यहाँ बुढी, मेरो त जी आमा, हजुरआमा जस्तो हुनुहुन्छ उहाँ, मेरो हजुरआमा, उहाँसँग चाहिँ पहिला पहिलाका कुराहरू गर्नको लागि आएको छु र उहाँहरूको परिचय चाहिँ उहाँहरूकै मुखबाट सुनौँ है त। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम गंगा।
गंगा घोरसानी।
गंगा घोरसानी। घोरसानी।
कति वर्षको जन्म हजुरको?
6 सालको जन्म।
6 सालको। आमाको परिचय चाहिँ गराउनु पहिला। हजुरको नाम? नमस्कार।
मेरो नाम खोइ हराउँछ त।
बत्शलादेवि।
बत्शलादेवि?
बत्सला।
राम्रो नि नाम। अनि बत्सला झन् भगवानको नाम होइन र? बत्शलादेवि। बत्शलादेवि के घोरसानी नै हो?
के हो?
दंगाल।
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 माइत आउनु भएको?
घरै यही हो।
घरै यही हो।
घर यो। हजुरको?
म चाहिँ माइत आएको।
हजुर चाहिँ माइत आउनु भएको।
म दंगालको छोरी।
हजुरको परिचय दिनुहोस् त।
मेरो हेम कुमारि दंगाल।
हेम कुमारि दंगाल भनेपछि चेलीबेटी माइती जम्मा हुनुभएको छ।
हो।
हजुरको जन्म कति सालको?
10 सालको।
हजुरको?
मेरो 3 सालको।
3 सालको। सबैभन्दा जेठी हजुर। अब हजुरसँगै पहिला कुरा गर्छु है। अनि अब बच्चामा हजुरलाई थाहा भएको बेलासम्म चाहिँ कस्तो थियो जमाना?
जमाना साधारणको थियो नि, राम्रो थियो।
राम्रो थियो।
राम्रो थियो, यस्तो नक्कल झक्कल थिएन।
नक्कल झक्कल थिएन।
थिएन।
पढ्नुभयो?
पढेको छैन।
सबै।
अनि त्यति बेला पढाइ लेखाइ थिएन?
थियो, आफ्नो बाउ बाला मरे।
ए।
होइन, बाले पाले मलाई, माइला बाले हुर्काएको।
माइला बाले। अनि आमा?
आमा पनि त्यस्तै हो, त्यो अब रानी आँसु आउने गर्न नसक्ने होइन, बाला छोरछोरी माइलो माइलोले पाल्यो मलाई त।
ए। दाजुभाइ दिदीबहिनी चाहिँ तपाईँ एउटा छोरी मात्र हो?
हजुरआमाले। म एउटा, दुईवटा दाजुभाइ।
दाजुभाइ दुईवटा।
मलाई बाआमा भनेकै माइलो माइले।
अब जसले आफूलाई कर्म दियो अब उहाँ त हो नि होइन अब।
बिहे गरेर उहाँले नै पठाएको।
अन्त अब अनि अब पढ्ने लेख्ने भन्ने केही थिएन त्यति बेलाको नौलो पौलो अहिले हामीले नथाहा पाएको कुराहरू चाहिँ के थियो आमा?
केही थिएन, खोइ केही जानिएन आफूले। त्यस्तै खेल्थ्यौँ, गट्टा खेल्थ्यौँ, बालिया खेल्थ्यौँ, बाख्रा गोठालो लाग्थ्यौँ, हाम्रो त्यही नै हो।
हजुर। हजुर, अलिक नजिकै बस्नु है।
हो र, म त हो र त।
त्यहाँबाट भेट्दैन क्या फेरि।
ए।
अनि त्यति बेला गट्टा नि खेल्नुहुन्थ्यो? हामी पनि खेल्थ्यौँ त गट्टा, एकदम धेरै गट्टा खेल्थ्यौँ।
हामी ढुङ्गाको गट्टा खेल्थ्यौँ हामी।
हजुर।
बाख्रा गोठालो आउने, गट्टा खेल्ने, पिङ खेल्ने, छाब्रा बनाउने, झोलीमाटी खेल्ने, हातमा बालुवा लिएर सिँगे गाएर हिँड्ने, आँखा छोपेर, त्यस्तो त्यस्तो थियो हाम्रो जमाना।
हजुर। हजुर। पढ्ने लेख्ने केही थिएन है?
अब हुन त पढ्ने लेख्ने त पढे, हामीले चाहिँ पढेन।
गङ्गा नाच न अब, भाइरल हुन्छ कि आइरहेछ।
आइरहेको नि।
अनि अब त्यति बेला क्या आमा, अब
बच्चालाई नै आइरहेछ। भोलि पर्सि युट्युबमा भएपछि तिमी मरेपछि तिम्रो भिडियो हेर्न पाइन्छ। अलि राम्रोसित त्यहाँ।
कस्तो बोल्यो होला,
बढी नबोल्ने त।
कस्तो बोल्यो होला क्या।
त्यही पनि आउँछ र।
म काटिहाल्छु नि त, त्यही भएर त बोलेको।
होइन, देखाउन।
अनि के अरे आमा, अब त्यति बेला चुङ्गी चाहिँ खेल्नुहुन्छ कि हुन्न थियो?
खोपी चाहिँ खेल्थे।
खोपी चाहिँ खेल्थे है?
भाइहरू खोपी खेल्थे।
पढ्न भाइहरू चाहिँ जानुभयो? हजुरलाई चाहिँ नपठाउनु भएको कि रहर नभएको आमा पढ्न?
भाइहरूले त अलिअलि पढे। त्यो बेला छोरी पढाउने जमानै थिएन। छोरीले त घाँस काट्नु पर्ने, गोठा पाल्नु पर्ने, यस्तै।
घाँस चाहिँ हजुरले कति वर्षदेखि?
मैले घाँस काटेँ 8-9 वर्ष।
8-9 वर्षदेखि। भैँसी पाल्थे कि हजुरहरूकातिर गाई पाल्थे?
भैँसी पाल्थे।
भैँसी पाल्थे?
गाई भैँसी बाख्रा जम्मै टन्न पाल्ने।
गाई
होइन, त्यो बेला त्यति गाई थिएनन्, भैँसी मात्रै हो।
भैँसी मात्र थिए?
भैँसी मात्रै हो।
ए।
हाम्रो हजुरआमा नै हुनुहुन्थ्यो।
हजुरआमा हुनु।
हजुरआमा हुनुहुन्थ्यो।
हजुरआमाले सुनाएका तपाईँलाई त्यस्ता याद भएका केही कुराहरू छन्?
छैनन्।
हजुरआमाले के पहिला पहिलाका केही कुरा सुनाएका कुराहरू याद छन्?
हाम्रा हजुरआमा त्यस्तो बिहाको कुराहरू गर्नुहुन्थ्यो, माया गऱ्यो, गङ्गा भन्ने बोलाउने, त्यो भाँडा खाने बा भन्ने, आओ बाल भन्ने, आमा तमाकु हाल्थ्यो।
हजुर। तमाखु खाने चलन है?
कुटिया तमाकु बाख्रा खाथे।
माइलाकी बुवा नातिनी बुहारी
हामी एउटै सन्तान हौँ।
हजुर माइलाकी नातिनी बुहारी, तपाईँ बुहारी नै?
होइन बुहारी नै।
ए
अनि म कान्छाकी छोरी, जेठाका नि अहिले यहाँ गइन झोला बोकेर ऊ जेठाकी नातिनी बुहारी ऊ चाहिँ।
हजुर हजुर। ए
अनि कान माइलैकी नातिनी बुहारी हो अलि साथी पनि।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर उहाँ खोर्सानी काफल छ।
काफलचौर। यता यता मेलम्चीबाट जानुपर्छ हो?
हजुर, मेलौला यतै हो, हाम्रो गाविस त एउटै हो।
यतै हो। मन्न यो के अरे मण्डनदेवपुर भन्न आउँछ, सरी है, मेलम्ची नै हो, त्यो पनि एउटै नगरपालिका हो।
हो, मेलम्ची नै नगरपालिका हो।
ए अनि जस्तै अब त्यतिखेर त पर नसरिकन बिहे गर्ने चलन थियो नि आमा, हजुरको बिहे कति सालमा भएको?
हो त। मेरो बिहे भएको 21 साल
21 वर्षमा भएको? बिहे चाहिँ 21 सालमा भएको, हजुरको उमेर चाहिँ 15 वर्ष हुनुहुन्थ्यो।
15 पुगे, 15 पुगेर 16 लगाएँ पुसोबाट फाउना बिहे अरे।
के हो यहाँ त क्यामेरा खडाएको छ नि त। हजुर
बस न आऊ।
क्यामेरा खडाएको छ नि त। म यहाँ रेकर्ड गर्दैछु, त्यस्तो नबोलिदिनु न ल।
ख
के अरे अनि जस्तै अब 15 वर्षमा बिहे भयो हजुरको त त्यति बेलाको जमानामा त ठिकै हो नि है?
16 वर्ष लगाएँ पुसोदेखि फाउना।
ठिकै हो नि, बुझ्ने नै हुनुहुन्थ्यो हजुर। अरूका हेरी त हजुरको ढिलै बिहे भएको हो नि।
ढिला हो, ढिला नै हो।
बिहे गरेर चाहिँ हजुर माइत बस्नु परेन, घरै जानुभयो
बसेँ धेरै जस्तो माइतै म त हो।
हो? ए
बच्चा त एउटा माइतै पाएको अझ।
माइत पनि पाएको हो। अनि अब
अब घर नजिकै नि,
घर नजिकै माइत आउने जाने, गाडी चढ्यो आयो, गाडी त कहाँबाट पाउनु?
एक बिसना फरक। कहाँ पाउने गाडी
मैले अहिलेकै
गाडी कहाँ
त्यति बेला?
सम्झिन्छु है।
पाउनु बाबु, गाडी थिएन,
बस त थिएन, कति टाइम लाग्छ हिँडेर जान यहाँबाट?
हाम्रा हिँड्नेलाई त कति 1 घन्टा लाग्छ।
म त अहिलेकै जमानामा पुगेछु क्या आमा फेरि। अब पहिला पहिला त बस कहाँबाट पाउनु है? अब यहाँबाट काठमाडौँ हिँडेर जानु जानु भएन जानु।
कहाँ पाउनु? गएँ जान्छ।
अनि यो खोला चाहिँ के गरेर तर्नुहुन्थ्यो?
त्यो खोला यस्तै जनावरहरूले समाउँथे पाखुरा अनि तर्ने अरे यतै। ऊ त्यहाँ चाहिँ इन्द्रावतीमा चाहिँ डुङ्गा थियो, डुङ्गा थियो,
ए डुङ्गा थियो है? ए
त्यो डुङ्गा पनि जाने हामी जाने।
डुङ्गा नि जान्नुभयो। त्यहाँ डुङ्गा पल्टेर कति मरे अरे है?
बेला त खोइ मरेन नि हाम्रो यहाँ त
मलाई एउटा बाजे जिबाले भन्नुहुन्थ्यो कि अस्ति नै यता उसको के अरे भिमटारतिरको जिबाले भन्नुहुन्थ्यो, डुङ्गा चिप्लेर कति मरे, डुङ्गा डुबेर कति मरे नानी भन्नुहुन्थ्यो कि।
होला।
गाह्रो थियो नि बाबु, पहिला पहिला त धेरै गाह्रो थियो नि।
अनि चप्पल कति वर्षमा लाउनु भयो हजुर?
चप्पल त छैन नि हामीसित, चप्पल थिएन नि त्यतिखेर त, यस्तै त खाली खुट्टा हिँड्ने
चप्पल लगाएको त धेरै वर्षै भएको छैन। खाली खुट्टा हिँड्ने, खाली खुट्टा हिँड्ने।
ए
गिटीमा है, धेरै गाह्रो थियो बाबु।
चप्पल लगाएको अहिले त्यही 9-10 वर्ष भयो होला।
हस्, अब आमासँग एकछिन कुरा गर्छु ल।
म कुरै गर्न जान्दिनँ, के कुरा गर्छु बाबु,
ल
होइन यस्तो के अब आइहाल्छ नि, मैले जसरी हजुरले जसरी बोल्नुहुन्छ अरू बेला त्यस्तै बोल्दा हुन्छ।
बोल्नै आउँदैन राम्ररी। अब त्यस्तो पुर्खादेखिको कुरा अब आउँदैन, थाहा छैन, केही थाहा छैन।
थाहा भएको केही भन्नु न।
अचम्म बट्टो गोविन्द गाई भने जस्तो छ।
के अरे लुगा तपाईँले गरेको आफ्नो अनुभव त बुझ्नुहुन्छ नि, लुगा चाहिँ के के लाउनुहुन्थ्यो त्यति बेला, कस्तो चलन थियो लुगा?
यही हो अब
लुगा लाउने हिँड्ने हुन् बच्चादेखि। मैले यस्तो कुर्ता सुरुवाल म्याक्सीहरू केही लाइनँ, यही लाइएन,
घाँगर लाउनु भयो कि लाउनु भएन?
दौरा लगायौँ बाबा, हामीले दौरा
घाँगर दौरा सुरुवाल
ढाका दौरा नि लाइएन। यस्तो अर्को त घर बनायो, घरेलु लुगा चाहिँ आउँछ।
घरेलु लुगा नै लाउनु।
त्यो घरेलु त
बिहेमा तपाईँलाई दुलापट्टिबाट कस्तो लुगा ल्याइदिएको थियो?
त्यस्तै गौनको फरीहरू,
फरियाहरू ल्याइदिएको थियो?
चोला अब यस्तै काश्मीरी चोला हुन्थे, गौनको फरी हुन्थे।
कति वर्षमा बिहे गरे हजुरको चाहिँ?
गौन भनेको
मेरो बिहे भए 12 वर्ष उमेरमा बिहे।
12 वर्षमा बिहे गरे। केही थाहा छैन है त्यति बेलाको?
र बच्चा उमेर जस्तो होइन, 12 वर्ष अहिले मान्छे खेलेर खान्छन्, अझ खेलेर खाने उमेर हुन्छ त्यतिखेर।
आमा म त अझै बच्चा छु आमा, 30 वर्ष भयो। म त अझै बच्चै छु, 30 वर्षको भएँ,
अहिले कति वर्ष भयो आफू?
30 वर्ष भएँ म।
ल बच्चा छैन,
अरूले त केटी मान्छेको उमेर भन्नु हुँदैन भन्छन्, मलाई त ढाँट्दा आउँदैन आमा।
किन ढाँट्नु,
ढाँट्नै हुँदैन, सत्य भन्नुपर्छ।
अनि त्यस्तो जमानाबाट हुर्केर है अब अलिकति छोराछोरीको कुरा नि गरौँ। हजुरका छोराछोरी कतिवटा?
दुईवटा तिनवटा छोरा थियो, एउटा बित्यो, तिनवटा थिए, दुईवटा छन् अहिले।
दुईटा? हजुर हजुर।
नाति दुईवटा छन्, नातिनी चाडी छन्।
ए मेरो त हजुरआमा, हजुर जी आमा भने नि हुन्छ।
कति हजुरआमा कति
हुन्छ, मलाई जे आयो भने नि
म पनि जिबासँग हुर्केको।
हो।
मेरो जिबा पनि 93 वर्षमा बित्नु भएको। मलाई धेरै बुढाबुढीको अनुभव थाहा छ क्या। अनि यो मैले यो कार्यक्रम गर्न मलाई हौसला पनि मेरो जिबाकै कारणले मिलेको। अहिले उहाँ हुनुहुन्न, अहिले लगभग 14-15 वर्ष भयो बित्नु भएको, तर म उहाँलाई हरेक दिन सम्झिन्छु। मेरो जिबासँग हुर्केको म 8 कक्षामा पढ्दा बित्नु भएको मेरो जिबा।
कहाँ नि बाबु जन्मथलो?
मेरो जन्मथलो दोलखा।
दोलखा हो।
हजुर दोलखा हो।
दोलखा।
अनि अब हजुरको चाहिँ छोराछोरी कतिजना?
मेरा छोरा छोरी त दुईटी जन्मे हुन्, एउटा बितेर गयो, एउटी छोरी छ।
अनि आमाको चाहिँ बिहे कति सालमा भएको?
कति साल होला दिदी यो छोरो?
27 सालमा,
कति वर्ष हुनुहुन्थ्यो हजुर?
27 साल हो। म 17 वर्षको थिएँ।
तपाईँ पनि जे भयो नि अलि बुझ्ने उमेरै भयो त, बुझेरै हो।
म त बुझ्ने भइसकेँ।
27 सालमा हो नि नानी।
त्यति बेर के अब जस्तै हजुरहरूको चाहिँ माघी नै बिहे भएको हो नि सबैजनाको।
हो, माघी नै हो।
माघी बिहे हो बाबु।
त्यति बेर तपाईँहरूकै साथी सङ्गीमा चाहिँ कोही भागेर लुकेर जान्थे कि जाँदैन थिए?
खोइ पत्तै पाइएन।
त्यतिखेर त थिएन बाबु,
थाहा थिएन है त्यति बेर,
त्यस्तो थाहा
थिएन,
त्यस्तो
भएन हामीलाई त।
महत्त्वै
चलन थिएन है।
त्यस्तो थिएन त, मन पराउने भन्ने कुरो पनि थिएन हाम्रो पालामा।
हुँदैन थियो कि।
चिठी पत्रको जमाना, लेखापढीको जमानै थिएन, फोनको जमानै थिएन, कसरी भागेर जाने है?
थिएन नि। हो त, हामीले त यस्तो फोनको जमाना जानेनौँ।
त्यही त, जान्नु भएन।
अहिले त अचम्म लाग्छ।
अहिले अचम्म छ। त्यति बेला त रेडियोमा मान्छे बोल्दा पनि कहाँबाट बोल्या होला जस्तो जमाना थियो आमा, कस्तो जमाना।
हो त, त्यस्तो
मैले फोन देखेको म 8 कक्षामा पढ्दा कति अनौठो। म पनि त भर्खरकै मान्छे हो नि, तैपनि मैले नि फोन देखेको 8 कक्षामा पढ्दा अनौठो लाग्थ्यो कि त्यति बेर।
हो,
अनौठो त हो त।
तर अहिले त कति छिटै संसार देख्न पाइन्छ नि यहीँ बसेर है।
पाइन्छ नि। अहिले त रमाइलो नि, धेरै
अनि त्यति बेर चाहिँ जस्तै अब कस्तो भने अब हजुरहरूलाई त अब साथी सङ्गी मेलापातमा चाहिँ कस्तो रमाइलो हुन्थ्यो क्या त्यति बेर हजुरहरूको चाहिँ?
रमाइलो हुन्छ।
कस्तो गीत गाउने हुन्थ्यो कि अब ठट्टा गर्ने हुन्थ्यो कि?
गीत गाउने हुन्थ्यो, गोरु हुन्थ्यो 18-20 साल, फाँटै धेरै हाम्रो बाहेरको,
ए
गोरु हुन्थे, लाठे रोपार धेरै धेरै हुन्थे बाबु, रमाइलो।
रोपारै हुन्थ्यो 80-90 वटी।
80-90 वरी दाइँ हुन्थ्यो कि हुँदैन त?
ठुलो
दाइँ
दाइँ हुन्थ्यो।
दाहिने हुन्थ्यो 10 हल गोरु नारेर।
10 हल है, मैले पनि 4 हल चाहिँ देखेँ।
10 हल गोरु नानी अरे त नानी।
हो, दाइँ हुन्थ्यो।
कति त्यो परालमा क्या आमा, हजुरको कुरा काटी, परालमा यस्तो भुकुल्ती खेल्छ नि,
रोपाइँका दिन हिलो खुवाउने गरेको थियो। हो त,
हो, खेल्थे बाबु, खेल्थे, रमाइलो हुन्थ्यो।
पहिल्यैदेखि खेल्थे, कति रमाइलो हुन्छ है। धेरै भयो खेल्न नपाएको अहिले।
18-20 जना दहेर हुन्थे, ढाँटको गोदाम राख्थे।
गएर भने त्यो पराल बान्ने मान्छेहरू हुन्थे,
अनि यता तपाईँहरूकातिर चाहिँ त्यो धान ल्याउँदाखेरि चाहिँ अहिलेका जस्ता मुठा पारेर ल्याउँथ्यो कि थुन्चेभित्र त्यो
होइन नि, हाम्रो त मुठा बाँधेर।
मुठो बाँध्ने बाबु, मुठो बाँध्ने,
भारी बान्ने बाबु, मुठा बान्ने।
मुठा थुन्चेभित्र मुख घुसारेर अनि ल्याउँथे?
होइन होइन होइन, ठुला भारी बान्थे।
होइन होइन, त्यत्तिकै फाँटोमा मुठा बाँध्ने
ए हाम्रातिर चाहिँ त्यस्तो चलन थियो के,
हो।
मुठो बाँध्ने अनि मुठो मुठो जम्मा पार्ने, औँला उतार्ने।
थुन्चेमा अनि यसरी त्यो मुठाभित्र यस्तो गरेर त्यो भित्र हाल्ने, धानको त्यो थुन्चेभित्र हाल्ने, ठुल्ठुला थुन्चे हुन्छन् क्या हाम्रातिर, त्यसभित्र हालेर अनि त्यसपछि माथिबाट जुइनोले कस्ने के, जुइनोले कसेर अनि त्यसपछि अनि डोकामा यस्तो बोकेर लिएर आउँछन्।
हो,
यहाँ त औँला मुठो बाँध्ने, मुठा औँला बनाउने, काँधमा हालेर बोकेर हिँड्ने।
हाम्रो त्यस्तै यहाँ धान धेरै हुने नि यहाँ त। अनि खेतैमा खेतैमा थलो बनाउने ठुलो, अनि त्यहीँ नै 12-15 जना हुन्थ्यो जमेर टिप्ने, त्यहीँ नै हो।
उही खेतमै लाउने, खेतमै लाउने, धेरै भएपछि के गर्नु है।
रास हुने
अनि त्यत्रो धेरै काम गर्नलाई अनि मान्छे चाहिँ कहाँ हुन्थ्यो र?
यहीँ नै हुन्थ्यो।
यहीँ हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ के के हुन्थ्यो बाली त्यति बेला?
कोदो, मकै, धान, गहुँ, मास, भटमास, तोरी जे नै हुन्थ्यो, त्यो पनि बोडी।
जे पनि हुन्थ्यो। त्यो अहिलेको मल छ नि, मलहरू त्यस्तो युरिया मल, देशी मलहरू केही थिएन है त्यति बेला।
त्यतिखेर युरिया मलको यो देशी
थिएन नि,
थिएन थिएन, त्यो मल थिएन।
मलको चलन थिएन।
मकै नै 60 मकै लाउने गरेको थियो।
कति साल तपाईँहरूलाई कति सालतिर यो युरिया मलको चलन आएको जस्तो लाग्छ सम्झिँदाखेरि?
हामीलाई त यही 35-36 सालदेखि आएको
35-36 सालदेखि आएको।
हो।
त्यति बेर 1-2 वर्ष चाहिँ राम्रो कमाइ भयो होला है। अनि त्यसले पछि कति धेरै नराम्रो असर गर्यो नि है आमा, माटो बिगारो नि त्यही हो।
हो, माटै बिगारो त।
अनि आमालाई नै सोध्छु अब अलिअलि, त्यति बेला चाहिँ गाउँमा बिहे बटुलो हुँदाखेरि कसरी बिहे बटुलो गरिन्थ्यो, बाजा बजाइन्थ्यो कि कामहरू कसरी गरिन्थ्यो आमा?
अब बिहे बटुलो गर्दा चेली माग्थे, फलाना बिहे भन्थे, दुना टपरी बार्ने किनेर ल्याउँथे, दुना टपरी गाँस्नुपर्छ सबैजना जम्मा भएर होइन।
हजुर
अनि फलाना दिन बिहे भनेर तोकेपछि अनि त्यस दिन अब अहिले जस्तो होइन, उसलाई काल भेट्ने है।
हजुर,
अब अहिले बिहान लग्यो बेलुका ल्याउँछन्, उसलाई अहिले बिहान लगेर बेलुका ल्याउँछन्। अहिले चाहिँ
बेलुका लगेर रातभरि बिहे हुन्थ्यो, बिहान ल्याउँथ्यो, रातिको बिहे हुन्थ्यो है।
रातभरि बिहे गर्ने, भोलिपल्ट लिएर आउने,
भोलि बेर पनि बेलुका ल्याउँथे
हो, रातिको बिहे हो।
भर्खर उतै खाने बेहुलीको घर,
बाबु,
हजुर।
अनि भोलिपल्ट पनि भर्खर उतै खाएर अनि बेहुली लिएर
बेलुका लिएर आउँथे बेहुली,
त्यही त।
बिहे चल्छ त्यही।
भोलि बेर बेलुका।
अब यस्तो नि त आमा, अहिले पो सवारी साधनको जमाना आयो, यस्तो अब गाडीमा जहाँ जहाँबाट नि लिएर आउने चलन आयो। अब उति बेला त हिँड्नु पर्थ्यो, राति हिँड्नु सक्दैन थियो, दिनभरि हिँड्थ्यो, रातभरि बिहे गर्ने चलन नि।
अब डोले बोकेर लिएर डोलेले कति बोक्नु त, यता त बडा कोही बडा बडा चिरी आइदिने हुन्थे, कोही सानो बच्चा हुन्थे। अब यस्तो डोली बोकेर ल्याउने गाह्रो थियो नि।
डोलीमै ल्याउनु पर्ने है।
डोलीमा लिएर आउनु पऱ्यो।
धेरै थोकको गाह्रो थियो अब धान कुट्नु पर्थ्यो, रातभरि धान कुट्नु पर्थ्यो, ढिकीमा धान कुट्नु पर्थ्यो।
रातभरि ढिकीमा धान कुट्नु पर्थ्यो।
ढिकीमा धान कुट्नु पर्थ्यो रातभरि।
ढिकी देखियो त बाबु आफै ढिकी।
कस्तो ढिकी, तेर्सो ढिकी चाहिँ देखिनँ, हेर्दा मात्र देखेँ मैले, ठाडो ढिकी चाहिँ देखेँ मैले पनि चलाएँ।
अँ अँ हो यस्तो यस्तो हो।
ए त्यो मुस्लिम उखल,
त्यो त उर्गल
मुस्ली त देखेँ, धान पनि कोदो फल्थ्यो नि मुस्लीले त।
मुस्लिम उखल।
अनि उरुवाल देखिएन,
त्यसले होइन नि, ढिकी नै हुन्थ्यो यस्तो लामो ओखल हुन्थ्यो ढुङ्गाको।
हजुर, चिउरा कुटेको चाहिँ देखाएको छैन आमा मैले आजसम्म।
उरुवालमा चिउरा कुट्थे, देखा छैन है। त्यस्तो थियो बाबा हाम्रो पाला।
तोरी पेलेको पनि देखाएको छैन, चिउरा कुटेको देखाएको छैन।
हो, चिउरा कुट्ने रुसीमा ओरुवालमा होइन,
चिउरा उरुवालमा दुईजना दुईपट्टि बसेर कुट्थे।
हजुर,
मजासित दुईपट्टिबाट समातेर दुईजनाले कुट्ने
अँ
ए हजुर,
उरुवल हुन्थ्यो।
यता एकजना यता एकजना भएर उरुवालमा कुट्ने, दुइटा हाँडी राखेर धान भुट्ने।
यता एकजना दसैँमा त्यस्तो रमाइलो हुन्थ्यो। अहिले त्यो बेला हेरिकन बाबु यो दसैँ आएको कि तिहार आएको कि केही पनि जग्गा छैन।
धेरै
चाडपर्वको महत्त्व नै घट्यो है। अब दरखानी दिनको महत्त्व कति थियो, अब
धेर रहेनछ अघिल्ला।
कति हुन्थ्यो।
अहिले हेर्नु त खासै महत्त्व नै
ओहो के खान औधी हुन्छ नि अब।
अनि दरखानीको महत्त्व कत्रो हुन्थ्यो,
घट्यो है। हजुर,
अनि फेरि अहिले ज्वाइँ पनि बुझ्छ।
अहिले मतलबै छैन। किन भन्दा एक महिना अगाडि
उता बोलाउँदै।
छैन।
अनि अर्को त्यो कस्तो भन्दा निबुवाहरूको रस निकाल्ने कोल हुन्थ्यो नि, त्यो पनि थियो हाम्रोतिर, यतातिर नि हुन्थ्यो त्यस्तो।
पहिले पहिले हुन्थ्यो, अहिले छैन।
हुन्थ्यो हो नि,
त्यो चुक अमिलो बनाउने के, कस्तो हरायो है
चुको अमिलो,
अहिले हराइहाल्यो त्यो चल्ती।
आमा पुरानो कुराहरू सबै।
भक्मिलो भक्मिलो
चुको अमिलो बेच्न ल्याउँथे यसतिर, हामीले त्यो उ गरेको देखेँ।
भक्के अमिलो चुक अमिलो हुन्थ्यो क्या हाम्रोतिर चाहिँ, निबुवा हुन्थ्यो। अनि निबुवालाई त्यो यस्तो कोलमा राखेर अनि यसरी निचारेपछि तलबाट रस आउँथ्यो,
हो, अहिले त्यो चलन छैन भयो,
रस आउने हो, उमालेर पकाउने
अनि त्यसलाई मजाले उमालेपछि चाहिँ अनि पकाएपछि चुक अमिलो हुन्थ्यो।
चुको अमिलो हुन्थ्यो।
अनि सराध्यहरूमा टक्क त्यो अचारमा हालेपछि कति मिठो हुन्थ्यो क्या आमा।
हो त्यो भर लाएर
हो नि।
खोइ अहिले कहाँ हरायो?
अहिले त्यो चुको अमिलो बनायो भने टिपेर लिएर आयो, माता पानीमा बेसी मिचे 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 मिचे, अनि त्यो छोक्रा सानो आफूले अनि त्यो पानी पकाउने, पकाएपछि अनि त्यो पानी चार पाती पाँच पाती पानी छ भने एक पानी अमिलो भयो।
हो त्यस्तै हो।
अहिले त्यस्तो,
अहिले त्यस्तो
कहाँ गयो? कति मिठो हुन्थ्यो क्या आमा त्यो निचारेर फालेका बोक्रा चाहिँ हामी छोडाइ छोडाइ खान्थ्यौँ क्या,
अहिले त्यस्तो त
हो नि।
कस्तो मिठो हुन्थ्यो।
भक्तिवटा बोक्रा
होइन त्यो निबुवाको बोक्रा क्या, निबुवा त्यो यसरी
निउवा निचोर्ने
निवा पनि हुन्छ, भक्तिला नि हुन्छ कि
पेलिसकेपछि निबुवा अनि भक्के अमिलो चाहिँ मैले चाहिँ देखिनँ,
हो, भक्कियामिलो भन्ने अहिले पनि छ यता कता।
देखिएन है, रुखा हुन्छ रुख,
अमिलो त देखेँ तर पेलेको चाहिँ देखिनँ। अनि अब जस्तै अरू चाहिँ अलि अनौठा तपाईँहरूलाई थाहा भएका केही कुराहरू छन्?
के पनि थाहा छैन त्यो अनौठा।
हामीले
यहाँभन्दा हामीभन्दा अघि अनौठा त हुन हुन्, त्योभन्दा पछिको केही थाहा छैन।
त्यही हो, ढिकी कुट्ने यस्तै थियो, जाँतो
त्यही हो। ढिकी देखियो, जाँतो देखियो, जाँतो यस्तो यो पिँढीमा राखेर दल्ने,
यहाँबाट हिँडेर काठमाडौँ जाँदाखेरि चाहिँ कति दिनमा पुग्नुभयो?
एक दिनमै पुग्यो,
एक दिनमा पुग्यो,
एक दिनमै पुगिन्छ
चाँडै
एक दिनमा पुग्यो।
है
हिँड्नु पऱ्यो नि अब राति नै अँध्यारैमा,
एक दिनमै पशुपतिनाथमा भारी बोकेर जानु पर्थ्यो, दही
चाँडैमा हिँड्ने,
अँध्यारैमा हिँड्ने।
बोकेर, चामल बोकेर, भारी यहाँ बोकेर जानु पर्ने।
पशुनाथको गुठी हुन्थ्यो नि, हाम्रो गुठी जग्गा।
हाम्रो जग्गा त यो पशुपतिनाथको जग्गा।
सबै।
यहाँबाट चाहिँ लिएर जान्थ्यो क्या गुठीको भनेर दही चामल
अहिले त्यो चलन हराएको धेरै भयो।
दही चामल पात केरा व्यञ्जन
84 व्यञ्जन सबै लानु पर्यो।
84 व्यञ्जन जानु पऱ्यो, अहिले त्यो
त्यहाँ बोकाहरू हुन्थे।
लानु पर्ने।
त्यस्तो चलन थियो, अहिले
चलन हरायो कि
त्यस्तो
चलन हरायो त्यो।
हरायो हो, 15-20 वर्ष भयो।
त्यो छोडे अहिले 36 सालदेखिबाट छैन।
ए
छोडे हराएको होइन, छोडे
छोड्या अहिले।
अन्त धान भर्नु पर्थ्यो गुठीलाई
कस्तो जमाना थियो है।
हकारी भर्ने भन्थे है।
थियो।
अब जस्तै अब राजनीतिक कुरा पनि अलिअलि गरौँ है। पहिला त अब राजनीतिक कुरा यता आमालाई नै हेर्दै गर्छु है म, आमा फेरि पछाडि हुनुभयो। अब अहिले त के आमा, राजनीति पनि कति फेरियो है। अब हजुरहरूका पालामा त प्रजातन्त्र आए, अनि त्यहाँबाट 19 सालमा फेरि खोइ के अर्को के तन्त्र आयो, त्यो म त
कति फेरियो कति नि आए
पञ्चायती व्यवस्था
धेरै भएर पञ्चायत आयो, त्यहाँबाट जनमत सङ्ग्रह भयो, अनि के बहुदल आयो रे, त्यहाँबाट गणतन्त्र आयो रे।
आयो।
तपाईँलाई चाहिँ तपाईँले अनुभव गरे अनुसार चाहिँ कुन तन्त्रमा चाहिँ बरु नेपाल ठिक थियो जस्तो लाग्छ?
गणतन्त्रैमा ठिक थियो नि,
गणतन्त्र होइन, पञ्चायत
गणतन्त्रमा ठिक थियो, तर अहिले
ठिकै हुने थियो, लोकतन्त्र राखिदिए भए ठिक हुने थियो, गणतन्त्र अलिक घटियो।
व्यवस्था ठिक
अलि घट्यो।
हुन्छ।
लोकतन्त्र चाहिँ राम्रो थियो, राम्रो थियो।
लोकतन्त्र राम्रो थियो, लोकतन्त्र राम्रो थियो।
लोकतन्त्र भइदियो भए एकदम राम्रो हुन्थ्यो कि संसार गणतन्त्रमा गणतन्त्र।
यो गणतन्त्रले गर्दा सारा विचित्र भयो।
राजा भएको समय ठिक थियो कि अहिले राष्ट्रपति भएको समय ठिक छ?
कैछौ कैछौ तिमी कैछौ
राजा भएको समय ठिक थियो नि, अहिले सबै राजा,
राजा भएको समय ठिक छ।
आउनु हेर के
सबै राजा अहिले धेरैवटा
सबै राजा।
फेरि हालेको उता पनि
राजा पाल्नु पर्यो नेपालले होइन?
हो
मन्त्री जम्मै राजा
झन् गइएन।
बरु एउटा राजा ठिक थियो,
सामान त भयो,
ठिक थियो,
आए दिनै
धेरै राजा पाल्नु पर्यो।
हो
अब कतिवटा राजा पाल्ने जनताले होइन?
तिनजना आएका छन्, लिन आएपछि अब
त्यही त।
त्यही भएर छलफल परेछ अहिले उनीहरूमा।
हजुर।
यो मियो नभएको दाइ
यो नभएको
अनि फेरि अब
जस्तो है,
दाइ के
एउटा पनि घर छैन, एउटा बाध्य
अब गोरु कता जाने कता नजाने थचालिएको छ।
त्यस्तो लाग्यो हजुरहरूलाई देख्दाखेरि, त्यस्तो अनुभव भएको छ अहिले,
त्यस्तो छ हाम्रो, त्यस्तो छ।
जस्तो मानसरोवरको खोलो हुँडलियो त्यस्तै भइरहेको छ।
त्यस्तो लागेको छ, त्यस्तो भएको छ।
बिग्रिएको
बरु
अब अलिअलि छ बाँकी, अब त्यही हालेको नि अस्ति अस्ति
एउटाले नेतृत्व गरेर चलाएको भए बरु राम्रो हुन्थ्यो देश
राम्रो हुन्थ्यो।
तिनले हाले जाँदो
जस्तो हुन्छ।
हामीलाई त ऊ पुलिस आयो भनेपछि डर लाग्थ्यो, भित्र लग्थ्यौँ हामी त।
रहेछ नि त त्यो त। अनि त्यसैको काम मात्रै भएपछि त कहाँ
माओवादी कालमा कतिको दुःख पाउनुभयो?
हामीले दुःख पाइयो नि।
तुरन्दार पनि
अब माओवादी आएपछि बोल्नु होइन भन्थे, भित्रभित्रै बस्नुपर्ने,
हजुर,
के के भन्थ्यो के के भन्थ्यो नि।
यताउति भन्नै केही नपाइने।
हिँड्नु नपाइने।
बाहिर निस्केर मुत्न पाइँदैन थियो, अब दुःख हो कि सुख हो।
त्यस्तो जमाना है।
बाहिर निस्केको मान्छेले त्रिबाट पक्रेर लान्थे।
तपाईँहरूका घरभित्र छिरेर चोरेर खाए कि खाएनन्?
त्यो त हामी
खाएनन् खाएनन्।
चोरेर खाने रे, अनि त्यो भर्खरका बालबच्चाहरूलाई
अन्त अन्त पर होला, हामीलाई
चोरेर होइन, खाना चाहिँ सल्लाहले नै खान्थे क्या बाबु।
लिएर जाने रे,
चाहिँ आइमा।
सल्लाह। अरे तपाईँको घर खाने आइनी भन्थे। अनि जस्तो जे पनि खाने फेरि मकै भुटेर दिए नि हुने, खानालाई यही राम्रो चाहिन्छ मिठो चाहिन्छ भन्दैन थियो बाबु, राम्रो थियो।
हामीलाई चाहिँ डर लाग्थ्यो त्यसले त।
18-20 जना आउँथे केटा र केटी गरेर।
18-20 जना ग्रुप आउने, कसले पकाएर खान्थ्यो राम्रो।
हुल बाँधेर आउने है।
आउने
हुल बाँधेर आउने, आमा तपाईँको खबर के छ, कस्तो छ, छोरा
फेरि बोली वचन त राम्रो मिठो नि।
कस्तो राम्रो बोल्ने,
कति छोरी कति,
हजुर
आफूलाई चाहिँ डर लाग्थ्यो फेरि।
सम्पत्ति कस्तो, दुःख छ कि सुख छ कि
आफूलाई डर माओवादी भने डर लाग्ने, तर उनीहरूको बोली चाहिँ
हजुर। अनि
कसरी।
राम्रो थियो।
अहिले जसरी त्यसरी माओवादी कालमा त्यति दुःख गरेर ल्याएको गणतन्त्रले त्यो दुःख अनुसारको सफलता प्राप्त गरेछ त आमा? छैन नि।
छैन छैन भएन।
अहिले त्यो शान्ति मिलाएको त जनतालाई।
छैन नि,
प्रचण्ड अहिले पहिला त प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जसरी जनआन्दोलन गर्नुभयो त्यसको फल पाइएको छ त अहिले?
छैन नि।
जनताका छोरा मरेको पसिना रगत बगेका आयो त विचार?
ए यो गठबन्धनले गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री भएको मात्रै हो होइन, मान्छे नै झुके, नत्र भनेदेखि साराको सिन्दुर पुछेर दुनियाँ रगत बगाएर ऊ मन्त्री
हजुर, झुक्के।
17,000 मान्छे माऱ्यो भने।
हुनसक्छ। अहिले त्यसैको बदलाले भन्दैछन्,
शान्तिको देशमा रगतको खोलो बगेको पचेन, पचेन है आमा।
पचेन। कतिको चाहिँ छोरछोरी मरे, कतिको सिन्दुर पुछ्यो, कति रोएका छन्, कसैका खुट्टा
के सम्झेर ल्याउँदा कति गर्थ्यो
कस्तो कस्तो जुग भोग्नु पर्यो है आमा।
भाँचिए, कसैका लौरीमा रुखा बाँधेर नि मारे
कति लखाटी लखाटी मारेर यतातिर पनि खोइ कहाँ कहाँ के के भयो अरे भन्थे
मारे
हो नि,
नि।
हो त।
यी भूमि
खोइ यहाँतिर त कहाँ कहाँ के के भयो
यता नि कस कसलाई रुखमा झुन्डेर मारेका अरे, के काण्ड के काण्ड, ठाउँ ठाउँमा काण्ड घटेको
हो हो नि, यहाँ मारे
हो।
थियो नि त।
मारे पछाडि कुद भनेर लाएर अनि पछाडि अगाडिबाट कुदाएर अनि पछाडिबाट गोली हानेर मारे
त्यहाँ मारेन नि त त्यो अलि माथि त्यो राजा रामलाई मारे हो नि,
हामीलाई त माओवादी आयो
राजा रामलाई
त्यो मारे अनुसार अहिले नेपालका छोराछोरी अहिले यो जसरी विदेश जान्छन् नि टुई टुई दिनै पछि यो दरखानी दिन तिजमा दसैँका टिकाको दिन नेपालका छोराछोरी विदेशमा गएर विदेशी भूमिमा पसिना र रगत बगाउनु परेको छ नि, यो रोकेको भए त कमसेकम एक दुईजना शहीदलाई हामीले माया मार्यौँ भने चित्त बुझाउनु हुन्थ्यो नि है आमा, हुन्थ्यो नि।
भनेपछि डर लाग्थ्यो। हो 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 हुन्छ
हिजो हामीले गुमाएका छोरा नाति अहिलेका छोरा नातिको रगत बगेको थियो, त्यो उपज भयो अहिले भन्ने हुन्थ्यो, मनमा शान्ति हुन्थ्यो।
भयो हो।
त्यो हुन पाएन,
तर अहिले फेरि हरेक दिन हाम्रा छोरा नाति विदेश गएका छन्,
जहाँ काम भएन
कामै छैन, कामै पाएन
काम दिएनन्, खाने धेर भए।
दिएनन्, खाने धेर भए, काम हिलोमा आफ्नो भएन।
मलाई एउटा के आमा, हजुरहरूसँग पनि छलफल गर्छु म, हुन त यो अहिलेको युगको मान्छे हो, म यसो सोचेर ल्याउँछु क्या, पहिला पहिला यत्रो मान्छेहरू यही ठाउँमा हुर्केका थिए। 2010, 2015, 2028मा भएको जनगणनामा यति धेरै जनसङ्ख्याले नेपालमा खान पुगेको थियो, हजुरहरूलाई काम पनि पुगेको थियो।
थियो।
पुगेको थियो।
अब अहिले त यो 80 78को जनगणनाबाट त जनसङ्ख्या पनि अब धेरै बढ्न छोडिसक्यो, झन् पहाडी जिल्लाको त जनसङ्ख्या नि घटेको छ, त्यही पनि सबैजना सहर जाने।
यहाँ त दुईजना बुढाबुढी कि एकजना त्यति हो।
गाउँमा त कोही पनि छैन, बुढाबुढी मात्रै।
त्यो खाना नपुगेर हो कि देशले राम्रो व्यवस्था नगरेर र एउटा देखासेखीले गर्दा वैदेशिक रोजगार बढेको हो जस्तो लाग्छ
अब त घरमा बस्नु को हुन्छ र?
हो
है।
हो हो हो
हो नि,
अनि नेपालमा के खानै नपुग्ने छ र यो पहाडमा?
पुग्छ नि,
पुग्छ।
पुग्छ नि गर भने त।
जम्मै बाँझो बसेको छ।
सुख, अलिकति सुखको खोजीमा मान्छेहरू आफ्नो मातृभूमि छोडेर हिँडेको नि हो है आमा।
हो हो नि
हामीले पहिला पहिला चाहिँ छोराछोरीलाई पढ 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 मात्र भन्नु गलत गरिएछ जस्तो लाग्छ है अहिले, गलत गरियो नि है।
हो। अब पढेर कतिसम्म पुगिसके, मेरो नाति नातिना विदेश भइसक्यो।
पढ्दा पढ्दै खेत रोप्न नि सिकाएको भए, धान काट्न नि सिकाएको भए, त्यो पढेर जागिर भेटिनस् भने आइज यो खेतमा आज नराख भन्न पाइन्थ्यो
त्यही त, कोदालो खन्न सिकाएको भए
हो
नि, पाइँदैन त।
पाइन्थ्यो। उसले कोदालैसम्म जाने होइन।
त्यति बेर पढ्दै पढाइसँगै कोदालो नि खन्न सिकाउनु पर्ने रहेछ
हो,
सिकाउनु पर्ने
है,
काम त सबै थोक लाउनु पर्ने छ क्या
त्यति बेला
सबै लाउनु
बच्चालाई,
लाउनु पर्ने, सिकाउनु
पर्ने रहेछ के।
बच्चैदेखि लाउनु पर्ने।
पर्ने
अब हो यही कुरा चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ के कुराले चाहिँ नेपाल पछाडि पर्यो त?
सिकेर नि
आज दक्षिण कोरिया, चीन जस्ता देशहरूमा पढे लेखेका मान्छेहरू नि खेतीमा कृषिमा आकर्षित भएका छन्।
भएको छैन।
हाम्रा युवाहरूले चाहिँ खेती किसान गर्ने मान्छेलाई माडेका छोराहरू अहिले माडे नै भए उनीहरूको पसल छ भने हामी खेती किसानीका छोराहरू सबैजना किन परदेश जाने अनि किन विदेश जाने, किन चाहिँ अरू पेसा रोज्ने त? खेती किसानलाई नै नयाँ ढङ्गले सुरु गर्न सकिन्छ नि। त्यही भएर चाहिँ पढाइ सँगसँगै हजुरहरू जस्तो बुढापाकाहरूले भनेको सल्लाह सुझाव मानेर चाहिँ अहिलेका युवाहरूले चाहिँ व्यवहारिक ज्ञान, घर कसरी चलाउने, खेतीपाती कसरी गर्ने भन्ने कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो,
हजुरले चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ अहिलेको बच्चाहरूलाई?
मलाई त भनौँ भने पढाइको प्रगति पनि खुलाउनु पनि पर्छ, फलाउनु पनि पर्छ होइन।
खेती किसानी गर्नै पर्छ,
हजुर।
खेतीपाती नि गर्नुपर्छ,
त्यो जान्नु नि पर्छ। एउटा गाई पाल्न सक्नु पर्यो, धान पनि काट्नु पऱ्यो, खेती पनि गर्नु पऱ्यो, भोटारो पनि बोक्नु पऱ्यो, त्यो पढाइको उन्नति पनि गर्नु पऱ्यो होइन।
हजुर।
मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यसै अब चाहिँ बच्चाहरूलाई पढ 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 मात्र भन्नु भन्ने दिन गयो, अब गए।
गयो गयो।
आमालाई के भन्न मन छ यो विषयमा?
अब यो खेतीपातीमा पनि लाउनु पर्ने छ पहिल्यैदेखि है।
10-12 वर्ष कटेपछि चाहिँ अलिअलि खेतीपातीको काम पनि गर्न सिकाउनु पर्ने
खेतीपाती
सिक्दै गर्नु पर्यो।
रहेछ।
सिकाउनु पर्ने रहेछ। यस्तै घाँस काट्ने, खन्ने, जोत्ने,
पढ्न सिकाए जस्तै खेतीमा नि सिकाउनु पर्ने रहेछ कि।
हजुर।
यस्तो यस्तो पनि लाउनु पर्ने छ नि पहिल्यैदेखि नै।
आखिरी खाइ
एकातिर भनौँ भने अर्कोतिरबाट गरेर खाने बाटो त हुन्छ नि।
हो, हुन्छ नि त त्यसलाई होइन।
खाइ भने त यही नै रहेछ।
अनिखेरि थाहै त हाम्रो त यही नै रहेछ नि बाबु,
हो,
हजुर।
बाटो नै कोरेकै।
यो जमिन त आमाभन्दा पनि ठुलो रहेछ नि त।
अनिखेरि
त्यही त, अरूले भनेको लैलैमा हामीले हिजो छोराछोरी पढाएर मात्र राम्रो पढाएर मात्र होइन रहेछ नि त, व्यवहार
होइन
होइन नि,
पनि जान्नुपर्ने रहेछ।
रहेछ, यतापट्टि पनि लाउनु पर्ने रहेछ।
यी सबै नै कुरो जान्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ।
हजुर।
हामी त पढेर के के नै हुन्छ नि छोरछोरी भन्दा नि यो
पढेर त यस्तो हो नि आमा, खेतीपाती गर्ने मान्छेलाई त यो समाजले सानो बनाएको हो नि।
हो।
खेतीपाती गर्ने मान्छेले खेती नगर्दै खाने के त? हामी
कनी
त्यही त
बाँच्नु पर्दैन।
उपाय छ?
पऱ्यो।
सबैभन्दा ठुलो भगवान भनेको त किसान हो।
हो,
अनिखेरि
किसानले यदि उत्पादन नगरिदिने हो भने, कसैले एउटा गाईको दुधहरू, दहीहरू, मोहीहरू बेच्न नल्याइदिने हो भने बजारमा बसेर के खानुहुन्छ?
के खाने?
हेर बा, ती बजारमा मान्छे देख्दाखेरि कहाँबाट केले चाहिँ पुग्नु, पानी बोक किनेर खाएको छ, साग यतिलाई 60 रुपियाँ, त्यसलाई मिसाउनु खोज्दाखेरि 150 पर्छ।
अनि
पर्छ,
त्यो पैसा ल्याउने कहाँबाट हो?
पहिला पहिला घर व्यवहार यति थोरैले पनि चलाएको थियो, गाउँमा उब्जाएको सागले चलाएको थियो,
अहिले फेरि उब्जाने मल नहाले आउँदैन, मल चाहियो बेला दिँदैन,
दिँदैन, पाइँदैन।
बिगारिदियो, हुर्र
पाइँदैन।
किसानलाई गाह्रो छ अहिले।
पारिदियो, उमारिदियो, धेरै फलाइदियो, सबैजना त्यही मल ल्याएर हाले, सबै बारी बिगारिदियो, सिद्धियो।
हाले अहिले चाहिँदाखेरि छैन।
अलि पछि पछि गएपछि त मल नहाले केही आउँछ?
हो नि, केही पनि
के पनि आउँदैन, माटो बिग्रिसक्यो बाबु।
अब एक दुई वर्ष बाँझो राखेर, एक दुई वर्ष बाँझो राखेर यो सबै यो नगरपालिका वडा कार्यालयहरू मिलेर एक दुई वर्ष पालो पालो कसैको जग्गा बाँझो राखेर त्यसलाई कसरी उपचार गरेर कसरी प्राङ्गारिक मल युज गर्न सकिन्छ भनेर यो संरक्षण गर्न सकेन भने हाम्रा नाति पनाति बाँच्दैनन् आमा, बाँच्दैनन्।
हजुर, बाँच्दैन,
हामी मात्र बाँचेर हुन्छ, हामीलाई मात्र दिएको हो र यो पृथ्वी भगवान्ले? हामीले अर्को पुस्तालाई बचाइदिनु परेन?
होइन नि। हाम्रा हजुरबाउ जिजुबाउले बजार ल्याएन नि
अब हाम्रा छोरा नाति पृथ्वीमा नबस्नु त हामीले जोगाइदिनु पर्यो नि।
परो।
पहिलाको तपाईँलाई सोध्छु म, पहिला लाग्ने घाम र अहिले लाग्ने घाममा के परिवर्तन देख्नुहुन्छ?
अहिलेको घाम चाहिँ चर्को लाग्छ मलाई त, पहिला यस्तो थिएन, एकदम पोल्छ है अहिले त
धेरै चर्को।
पहिला मलिलो भने अहिले घाम तल झरेको छ अरे के, सूर्य अहिले तल झरेको।
ढलबाट तल रहेछन् सूर्य।
तल सूर्य तल झरेको होइन आमा, यो बुझाइमा के फरक परेको भने जति पनि यो वायुमण्डलमा प्रदूषण बढ्यो नि, यो उद्योग कलकारखानाहरू बढे, मान्छेहरूले फोहोर उत्पादन गरे, फोहोर यो प्लास्टिक बाहिर जलाउनु हुँदैन, यस्ता यो वातावरण प्रदूषण हुने, जलवायु परिवर्तन हुने ग्यासहरू उत्पादन भए, त्यसका कारणले चाहिँ जलवायु परिवर्तन भयो।
कहाँ उयो
अनि एउटा यो त्यो ओजन तह भन्ने हुन्छ कि हजुरहरू त बुझ्नुहुन्न, जस्तै एउटा सतह हुन्छ, यो चाहिँ हाम्रो पृथ्वी भयो भने यो चाहिँ सतह हुन्छ। अनि त्यहाँ चाहिँ त्यो ग्यासहरू गएर चाहिँ त्यो एउटा भागले चाहिँ ग्यासहरू गएर चाहिँ त्यो एउटा भागले चाहिँ त्यो आउने किरणलाई चाहिँ हाम्रो शरीरमा असर गर्ने चिजहरूलाई चाहिँ रोकिदिन्छ के।
त
त्यो रोक्ने चिजलाई चाहिँ यहाँबाट उत्पादन भएको चिजहरूले चाहिँ पातलो बनाइदिँदै गएको छ। अब मैले यो सलले यसरी छोपिराखेको छु होइन, अनि यो सल यो सल पऱ्यो भने त अनि माथिबाट डाइरेक्ट पानी मेरो टाउकोमा आउने हो नि त, हो त्यस्तो भएको हो।
यो जतिखेर यो हुस्सो र कुहिरो भन्छौँ हामी है, यो मिसिनहरूको कारण त होला नि।
अनि योलाई हामीले रोकेनौँ भने चाहिँ यो
यो
मेसिनहरू
बढ्दै गएपछि पछि यो बिरुवाहरू सबै नष्ट हुँदै जान्छ, अक्सिजन कम हुँदै जान्छ।
अघि खोला खोली छ नि त अब यो।
त्यो कारणले गर्दा चाहिँ हामीले बाँच्न सक्दैनौँ, हामीलाई अक्सिजन पाइँदैन, अनि हाम्रो नै यो पृथ्वी ध्वस्त हुन्छ, हाम्रा छोरा नातिहरू बाँच्दैनन्। त्यो भएर अहिलेदेखि संरक्षण गर्नुपर्छ भनेर चाहिँ अवेरनेस गर्नुपर्छ। अनि हजुरहरू जस्तो बुढा पाको मान्छेहरूलाई त पहिलाको ज्ञान हुन्छ नि त। अनि अहिलेका यी काम गर्नेहरू, यी अहिलेका वडा अध्यक्ष, नगरपालिका प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, अब देश बचाउँ, अब हाम्रा छोरा नाति मर्ने दिन नआओस् भनेर चाहिँ अनुरोध हजुरहरूले पनि गर्नु पर्यो। गरौँ न ल। अब आमा भन्नु त के भन्नुहुन्छ अब यहाँ वडा अध्यक्षहरूलाई?
कुरा एउटै हो, उनले गरेर मैले गरेको कुरा एउटै हो। अहिले किनभने
हजुर धेरै बेर भयो नबोल्नु भएको।
अन्तर्वार्ता तिमीसित पनि लिनु पऱ्यो नि,
म त उठेँ है बाबु,
अहिले
एकछिन पढ्नु पऱ्यो।
भाइ दिन आएको, पिरला भाइ दिन आएको है।
ए हस् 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 आमा, हस् हस् हस्
अहिलेको देशले हाम्रो देशको काम दिए भए हाम्रो जान बच्चा धेरै सक्छ।
भाइ।
यहाँ कामदार अब यहीँ उहाँ गएर पाउने जागिर हाम्रा यो अब
हजुर
हाम्रो यो नेपालमै हुनुपर्छ हो।
राष्ट्रपति प्रधानमन्त्रीहरूले त्यो आमा उहाँको जाहेरी यहाँ
जागिर
त्यो पैसा कमाउन निम्ति गएको होइन नि त, त्यहाँ झन् दुःख छ।
बालबच्चा यातालाई सबैलाई त्यो देहभरि ए अहिले विदेश जानु पर्दैन थियो कि बाबु।
आमा
हाम्रा यही ठाउँमा खेती गरेर खान पाउँथे, दुई चार पैसा यहीले पनि यहीँ पाउँथे,
आफ्नो बाबुआमा कहाँ बस्नु पाउँथे।
कल कारखानाहरू एउटै छैनन्, उद्योगहरू एउटै छैनन्।
दुई चार
त्यहाँ बस्नु।
पैसा पाइन्छ भन्दा लोभले विदेश गएका हुन् होइन।
हेर्नुहोस्, उद्योगहरू जम्मै खत्तम छ भयो है।
यहाँ कमाएको नरे,
पहिला पहिलाका जस्तो चुरोट कारखाना थिए, कस्ता कस्ता कारखाना थिए है,
होइन, उत्पादन केही छैन यहाँ।
हजुर, त्यही त।
अहिले एउटा केही छैन। अहिले नेताहरूले कमाए जम्मै विदेशमा लगेर भरेका छन्।
यहाँको शोषण चाहिँ उता
हो
नेता यहाँका पैसा कमाए नेता बने, देशको विकास गर्न भन्ने आशा गर्दा गर्दा
डुबिसक्यो, सबै थोक महँगी छ। त्यहाँको महँगी गरेर दुनियाँ हामीले सोचेर यहाँ सोचे पैसा
अहिले आन्दोलन तत्रो चर्किया
ल
पैसा
छ हेर्नु त।
10 करोडको चाहिँ आम्दानी छ अरे, 20 करोड छ अरे ऋण।
बस त्यतिसम्म छ
हो, त्यस्तो
ऋण
ऋण, त्यति
बनाइसके होइन?
त्यस्तो बनाइसक्यो।
बनाइसकेका छ।
एउटा जन्मिया बच्चालाई 200 छ अरे दिनको ऋण।
अब तपाईँले अहिले भने जस्तो बाँच्न अब सक्दैन।
हो नि त आमा, कति धेरै ऋण महँगो भइसक्यो। मेन भनेको अब यो अहिले गणतन्त्र आएर स्थानीय तह ल्याएको त, स्थानीय तहमा के चाहिन्छ, यहाँ के बढी उत्पादन हुन्छ, यहाँ के कल कारखाना खोल्न मिल्छ, यहाँ एउटा कस्तो चाहिँ सम्भावना छ त भनेर यहाँका वडा सदस्यले, वडा अध्यक्षले, गाउँ समूहले, महिला समूहले एउटा अनुसन्धान गरून्, खोजी निधि गरून्, घर घरमा जाउन्, अनि यहाँ एउटा कल कारखाना स्थापना गरून्, अनि कस्तो पढाइ भएको मान्छेलाई कस्तो काम दिन सकिन्छ भनेर चाहिँ सुरु होस्
हो। अनि
हो
भनेर यसरी गाउँ गाउँमा वडा कार्यालय नगरपालिका ल्याएर सरकारले हाम्रो पैसाबाट कर तिरेर उहाँहरूलाई दिएको होइन।
हो
हो हो,
तर उहाँहरूले चाहिँ अहिले त्यो काम चाहिँ भइरहेको छैन।
छैन।
छैन,
अब त्यो काम भएन भने चाहिँ हामीले उठाएको करले किन जनप्रतिनिधि पाल्ने त?
त्यही त।
तपाईँहरूले भोट किन हाल्ने अर्को 84मा?
हो
अब हाल्ने होइन, अब हाल्ने होइन,
नहाल्नुहोस् भोट। जबसम्म हामीले यो भनेको पुरा हुँदैन, जबसम्म सुनकालीको बाटो गर्दैनौँ, सुनकालीको बाटो चाहियो हामीलाई। हाम्रा छोरा नाति हाम्रो देशमा गाउँमा फर्काउनु पर्यो,
बाँच्नु पर्यो।
हो
हामी छोरा नातिको काखमा बस्न पाऊँ, त्यो भन्ने स्थिति हुनु पर्यो नि।
हो, हाम्रो छोरा नाति यहाँ भएन, विदेश गए, हामी उनकै काखा मर्नु पऱ्यो नि त,
अहिले घरमा बाबुआमा मर्दा, बाबुआमा मर्दा छोरो छैन बाबु, छोरो विदेशमा।
अनि त अनि
परेन?
घरमा बाबुआमा मरिसके छोरो विदेशमा, कहिले आउने त्यो? त्यो
त्यसलाई नै आउला,
कहिले आउने?
नआइकन चलाउनु मिल्दैन।
टिकट मिले भिसा मिले आउनु पाउँछ, नत्र अब
नत्र कसरी आउने?
नत्र बिदा पाउँदैन।
सात समुद्र तर आउनु सक्छ?
अनि
अब चाहिँ हजुरहरू जस्तो बुढापाकाले चाहिँ 84 सालमा भोट हाल्ने बेला हाम्रा गाउँमा 2-3टा कल कारखाना खोलेनौ भने हामी भोटै हाल्दिनौँ भनेर उफ्रिँदा हुन्छ,
हो यसै गरी। अनि यो काम भयो भने
हुन्छ,
सबैलाई भन्दा हुन्छ। यहाँ चाहियो अब रोड आयो, शिक्षा राम्रै छ, स्वास्थ्य ठिक ठिकै छ, शिक्षामा सुधार गर्ने ठाउँमा गरेको।
त्यही त।
मेन भनेको कृषिमा, कृषि उत्पादन गर्नेलाई मूल्य दिनु पर्यो।
हजुर,
कृषिमा मूल्य छ त आमा?
छैन, नमनारायण
छैन छैन
उत्पादन भएको बेला छ? यहाँ चिस्यान केन्द्र छ?
केही छैन,
छैन
गोहीभेडा उत्पादन बढी भएको बेला लगेर राख्ने ठाउँ छ त?
छैन
छैन
छैन।
छैन नि,
छैन
त्यो चाहियो नि। चिस्यान केन्द्र छ त? म यो मेलम्ची
छैन
के पनि छैन बाबु।
नगरपालिकामा छैन,
यहाँ
छैन छैन।
चिस्यान केन्द्र पनि छैन, एउटा केही कारखाना पनि छैन।
शोषण मात्रै,
छैन
अनि हजुर
एउटा त्यहाँ पारिपट्टि बनाएको छ है, त्यहाँ पारी देख्नुहुन्छ तपाईँ, त्यहाँ यताबाट पारी त्यही देखिन्छ।
हजुर
त्यो बनाउनु लाग्यो 5 वर्ष भयो, त्यो सम्पन्न गर्न सकेको छैन।
हजुर
त्यो एउटा कोल्ड स्टोर भन्छ नि, कोल्ड स्टोर भन्ने, त्यो चिस्याउन केन्द्रै हो त्यो।
हजुर हजुर चिस्यान केन्द्र त्यही हो। हजुर हजुर
त्यो सम्पन्न गर्न सकेको छैन, त्यो घाइते घाइते छ,
घाइते घाइते छ, सुरु गर्ने अलपत्र छोडिदिने, केही राम्रोसँग पुरा हुने गरी केही काम नगर्ने।
अलपत्रै छ, जम्मै छोडिदिने। सम्पन्न छैन।
छैन,
जहाँ हात हालेको छ छोडिदिएको छ, जहाँ हात हालेको छ छोडिदिएको छ। पुल बनाउनु पुलकै अधुरो छ, बाटो बनाउनु बाटै अधुरो छ, विकास छैन।
देशको विकास छैन कि बाबु, ठुलो कुरो विकास छैन हाम्रो यहाँ।
खेत
अब यसै गरी हरेक हरेक वर्ष 10 लाखदेखि 15 लाख नेपाली छोराछोरी विदेश जाने हो भने भोलि हाम्रो देश रित्यो भने यहाँ कसले किनेर खाइदिन्छ र यहाँ उत्पादन गर्ने को बस्दिन्छ
त्यही त।
को बसिदिन्छ
आमा? यसै गरी को बस्दिन्छ?
यहाँ कोही बस्दैन, कोही
अनि
पपुलेसन घटिसक्यो।
बस्दैन।
अनि
कतिवटा नगरपालिकामा त दुईटा भन्दा बढी सन्तान जन्माउनेलाई पुरस्कार दिने भनेर घोषणा नि भइसक्यो रे। को बस्दिन्छ अब नेपालमा यसै गरी हो भने?
भइसक्यो,
अब सोच्नु पर्दैन त हाम्रो नेताहरूले?
अब सोध्नु पर्दैन, छैन।
पर्ने पर्ने हो नि, पर्ने हो, राम्रो थियो।
पर्ने हो नि है। पहिलाको जमाना बरु कति राम्रो थियो है।
सबभन्दा सब छोडी
अब पहिलाकै जमाना जस्तो फर्काउनु पर्यो।
अहिले।
पहिला नेपालबाट उत्पादन भएका मह, घिउ, औषधि, जडीबुटी, यहाँका हरेक हाते बुनाइ चिजहरू विदेश जान्थ्यो नि, हो त्यस्तै जमाना फेरि फर्काउनु पर्यो
हो पर
पहिला उत्तम खेती भन्ने थियो बाबु, पहिला उत्तम खेती थियो है।
नेपालमा। हजुर
अनि अहिले चाहिँ सबैभन्दा चुत्थो खेती किन भयो भनेदेखि मान्छेले खेती गर्न
ल
बस्नु न,
उपलब्धि छैन भन्न थाले।
हजुर
बस्नु न यहाँ आमाहरूसँग एउटा
एउटाले भने कुरा सुन्दैन, देश एकजुट हुनुपर्छ।
खेतीबाट बाहिर
त्यसरी बन्नलाई, देश बन्नलाई एकजुट हुनुपर्छ,
हुनु पर्यो।
एकजुट हुनुपर्छ।
एकजुट हुनुपर्छ। एउटाले भन्यो त मैले भन्छ जान्छ के भनेर यहाँ देश बन्छ। सबै हाम्रो देश एकजुट भएर बस्छ। अन्त कहाँ हुन्छ?
वीर गोर्खालीको देश, शान्तिको देश, यस्तो राम्रो देश, हाम्रो नेपाल जस्तो राम्रो देश
एकता छैन, यस्तो राम्रो देश छ
एउटा दुइटाले भने
कहीँ
कहीँ छैन आमा,
बच्चा सुन्दैन,
पनि छैन।
कहीँ छैन।
कहीँ छैन।
एउटा धार्मिक स्थल पनि हो यो, हेर्नुहोस् अति धार्मिक स्थल,
धार्मिक स्थल, मन्दिरहरूको देश, शान्तिको
टाढै नै
तल बजारमा
देश।
शान्तिको देश भनेकै शान्तिको देश भनेको छ।
अब यहाँ त शान्ति भन्नु नै छैन, अशान्ति मात्रै छ।
अशान्ति पाइहाल्यो
तर
होइन, शान्ति लिने आफैले
बाबु।
अशान्ति
शान्ति त मनमा त होला, तर देशमा पनि शान्ति हुनु पर्यो नि। म एउटा बाँच्न त जसरी नै बाँचौँला, हामी सबै बाँच्नु पर्यो नि, हो कि होइन? हामी सबै बाँच्नु पर्यो कि परेन? आज हामीले यो दुःख के को लागि गरेका छौँ?
पुर्खौँ
भोलि छोराछोरीको लागि गरे होइन त दाइ, भोलि भविष्यको लागि, छोराछोरीको लागि, अनि अब
भोलि भविष्यको लागि।
माथि अब
आउने जन्म, अब जन्मिँदै गरेका बच्चाहरूको लागि हामी जन्मिँदैछौँ। उनीहरूलाई नै हामीले भोलि जोगाउन सक्ने वातावरण, हावापानी बनाइदिएनौँ भने हामीले अहिले त गरेको दुःख के को लागि त?
बस
त्यो भएर चाहिँ अब चाहिँ हामीले नेताहरूलाई खबरदारी गर्ने बेला आयो।
ए त्यस आयो।
अब 84मा पहिलाको जस्तो अबुझ हुने दिन गयो आमा। अब चाहिँ हजुरहरू जस्ता बुढाबुढी पनि एकजुट हुनु पर्यो। पहिलाको जस्तो ए त्यो भत्ता दिने पार्टी भनेर भन्ने दिन पनि गए।
के भने त्यो बेलासम्म बाँच्यो भने भए, त्यो बेलासम्म त जनता हामी उनीहरू नेता आउँदा के हुन्छ भने हामी यसो गर्छौँ उसो भन्नु के छ र, फेरि भित्रको कुरो कसैले जान्दैन बहिनी।
अब छैन, अब चाहिँ विश्वास जनताले छोडो।
हजुर
जनताले बुझ्नु भने अहिले यत्रो महामारी भएर देश सकेर रक्त मुछेल भएका गराउनेलाई अहिले मन्त्रीलाई मन्त्रालय लगाएर उभिएर राख्छन्, यसरी बुझ्नु नि,
त्यही त,
मञ्चमा राखेर फुलमाला लगाइदिए,
हो,
लगाइदिने।
फुलमाला लाए है,
किन त्यसैले देश मारेर रक्त मुछेल पारेछ।
विश्वासको मत दिए।
अहिले त्यसलाई मन्त्री किन
त्यसो मात्रै नभनौँ न, व्यवस्था ल्याउनलाई रथपछि हुँदो रहेछ, हुन्छ लडाइँ गर्नु पर्ने रहेछ व्यवस्था।
कुटाकुट हुन्छ।
कुटाकुट हुन्छ रे,
तर गरेर
बुढाखाडा
रक्त पछि भयो रे,
अहिले यस्तो सदुपयोग भएन क्या।
घर बसे
भएन।
भयो त खोइ त
बुढाखाडा बाहिर निकालेर
खोइ
सदुपयोग
मार्न पाइन्छ?
भएको त के
भन,
उनीहरू बाहिर निकालेर
चाहिँ भयो त यहाँ अहिले झन् बर्बाद भयो,
सदुपयोग खोइ त भयो।
पाँचजना मान्छेले कुटाकुट हो।
झन् बर्बाद
यहाँ सुन्नु न,
भित्र पसेका मान्छेलाई बुढाबुढीलाई बाहिर निकालेर मार्न पाइन्छ?
भयो भने तपाईँको झन् बर्बाद भयो। त्यो केही होला भनेर गरे हो नि त यो।
नपाइने हो। अब भएका मान्छे पलायमान भए, ती भएका मान्छे पनि बुढा भए।
हजुर
अनि खानपान कस्तो भने चेतनशील आउने खानपान छैन।
भएका गहना ओछ्याना सुतेका मान्छेहरू गहना लुटपाट गर्ने बाहिर निकालेर कुटेर मार्नुहुन्छ?
अब चेतना बच्चादेखि बुढाबुढीसम्म हजुरहरू जस्तो अगुवाले समाजमा बचाउनु पर्यो नि। भर्खर 81 भयो, अब 84 आउँदासम्म चाहिँ अब चाहिँ हामीले यसरी जानुपर्छ भनेर टोल टोलबाट हजुरहरूले ध्यान पुर्याउनु पर्यो क्या।
ध्यान पुर्याउनु पर्यो, ध्यान पुर्याउनु पर्यो।
यहाँ आवश्यकता के छ भनेर पहिल्यै ध्यान पुर्याउनु पर्यो हजुरहरूले।
अब यहाँ सुन्नुहोस्, कल कारखाना थिए यहाँका नेपालका मान्छे यहीँ काम गर्थे,
अब भोट हाल्न जाने भने हो इलामा हिँड्ने होइन, अब
हजुर
विदेश जाने क्रम कम थियो।
विदेश जानै पर्दैन
हजुर
तपाईँलाई कति कुरा आवश्यक छ ल भन्नुहोस् त पैसाको?
पैसाको आवश्यकता हुन्छ।
तपाईँलाई कति मोबाइलमा तपाईँको खर्च, लत्ता कपडामा तपाईँको खर्च, अब हिँडडुलमा तपाईँको खर्च, तपाईँको देखासेखीमा खर्च
सर्वथोक छ नि
देखासेखी त अत्याचार, अत्याचार हो, अत्याचार।
होइन त। ल भन्नुहोस् त, अहिले तिजा बेलामा हेर्नुहोस् त,
हजुर
कति
देखासेखीमा खर्च, यी खर्चै खर्च धान्ने केले?
यो मौलिकता संस्कृति भन्दा पनि देखासेखी बढी
यो भएकाले त भएर गऱ्यो भने नभएकाले त पल्लाले गरे कलाकारले गरे त उसलाई चाहिने।
देखासेखीले है।
आमा त्यसले त यति धेरै डिप्रेसनमा पुऱ्याएको छ
हेर उहाँ उसले मात्र सुन लगाएको।
ल हेर्नुहोस्, म यसो हेर्छु, डिप्रेसन हुने कारणै यही हो।
मान्छेलाई, हेर्नु है, एकदम डिप्रेसनमा पुऱ्याएको छ। हजुर
अनि मान्छे सतर्क भएर अलिकति खप्न सकेन।
देशको स्थिति यस्तो छ।
बाहिर देशको के देखिन्छ टिभीमा जम्मै आउँछ नि, सुई सुई आउँछ, त्यही चिजले मात्रै
तर देखेको जस्तो हुँदैन, देखेको जस्तो विदेश भगवान् यहाँबाट जाउन् मेरा दाजुभाइ दिदीबहिनीहरू विदेश कोही नजाउन्। हेर्नु यहाँबाट देखेको जस्तो सजिलो सोचेर विदेश
छैन,
त्यो त हो।
कोही नजाउन्,
हुँदैन, परिपक्व छैन,
तपाईँको 24 घन्टा त्यो ठाउँमा घोप्टे पनि उहाँको चाहिँ नमासिने चिज मन ट्र्याक आइरहने हुनाले, त्यो हुनाले 5,000 आयो भने ऊ ठुलो भयो, यहाँको
मनी ट्रान्सफर गर्छन्।
ठुलो।
50,000 आयो भने ठुलो भएन,
त्यसो भयो नि उहाँको 5,000ले यहाँको 50,000भन्दा ठुलो भयो।
उहाँ बुवालाई पनि बोलाउन, अब बुवा पनि एक दुईवटा कुरा राख्नु, बुवा आउनु।
हस्।
ल आउनु।
अब हजुर एकछिन उठ्नु न बुवालाई यहाँ हजुर उहाँ बुवालाई उठाउँछु, हजुर बस्नुहोस् पालो
यसो गरिदिनुहोस् त।
उहाँ रिकर्ड हुनु पऱ्यो नि, तपाईँले बोलेर उतापट्टि हो।
पालो। एकचोटि हेर्छु बुवा। नमस्कार, हजुरको नि परिचय गरौँ न।
नमस्कार। पार्टी म कृष्णहरि दंगाल।
कृष्णहरि दंगाल।
हजुर।
अब हजुरसँग केही नयाँ नौलो विषयवस्तु भए यसो राख्नु न, यहाँ आमाहरूसँग धेरै बेर कुरा गरेँ।
विषयवस्तु के राख्नु छ अब यो ठुलै फरक छ बाबु। हामीले गरेको कुरो त्यतिखेर कुन ठाउँमा लाग्दैन क्या, लागेन क्या,
अब लाग्ने बनाउनको लागि चाहिँ अलिअलि अब प्रयास गर्नु पर्यो। गाउँमा बुढाबुढी भन्दा कोही हुनुहुन्न। अनि
कोही पनि छैन, तर बुढाबुढी मात्रै हो बाबु।
नसक्ने मात्रै।
अब हामी बुढाबुढीले भने काम गर्छौँ भने तिमीहरूलाई नेता बनाउँछौँ, नभए हामी यहाँ नेतै बनाउनु दिँदैनौँ भनेर अघि सर्नुपर्ने दिन आयो क्या बुवा।
अब त्यो चाहिँ गर्नु पर्यो, अब त्यो चाहिँ गर्नु।
भर्खर थिए।
अब त अब कुनै अब जान्ने बुझ्ने
खोइ कहाँ गयो अब थाहा छैन।
हाम्रा छोरा नातिलाई सबै विदेशमा लखाटिसक्यौँ, अब हामी बुढाखाडा मिलेर
सोचेर गरेर सबै सबै लखट्यो।
ए आइहालेँ,
तपाईँहरूलाई भोट दिएर बस्छौँ भनेर तपाईँहरू खडा रूपमा उत्रिनु पर्यो।
हस् हस् हस्।
अब चाहिँ त्यो गर्नु दिन आयो।
अब हामी अब बुझ्दै जान्छौँ नि, हामी बुझ्दै जान्छौँ नि।
अब गर्ने हो त। अब चाहिँ त अन्त्य भयो क्या।
हामीले टक्कर खाइसक्यौँ नि। नेता जति सबैले त्यतिखेर तिन चारै थरीले त्यतिखेर भोट दिने दिएर केही केही मान्यता भएन हामीले।
अब हजुर के मान्यता भन।
अनि अब सोचेछौँ कि अब नजाने भनेर बसे हामी, अब नजाने, अब
हजुर
जानु अब भोट हाल्नै नै
84 पनि नजाने, काहीँ पनि नजाने, अब बुढाखाडा भइगयो, काहीँ पनि नजाने भन्ने यस्तो बाँधेर बस्यो।
अब हजुर यत्रो वर्ष यहाँ हुर्किनु भयो, बढ्नुभयो, उहाँ बुढा पनि हुर्किनु भयो, आमाहरूले पनि देख्नु भएको छ।
हो।
यो ठाउँमा चाहिँ कल कारखाना खोलो भने चाहिँ के को चाहिँ सम्भावना छ त यो ठाउँमा? के के गर्दाखेरि चाहिँ यहाँनिर विकासको लागि केही कल कारखाना, रोजगार के को कल कारखाना, जस्तै यहाँ अब अदुवा सम्बन्धी कल कारखाना, बेसार सम्बन्धी, आलु सम्बन्धी हुन्छ कि जुत्ता चप्पल खोल्दा हुन्छ कि साबुन कारखाना खोल्दा हुन्छ कि
होइन होइन, रोजगार मान्छेले पाउँछ। हो हो हो, यस्ता कारखानाहरू जम्मै पनि
दोकान त आयो,
कस्तो खालको कल कारखाना खोल्दा चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ यहाँको मान्छेहरूले रोजगार पाउने सम्भावना हुन्छ त?
रोजगार त हाम्रो यो खेती किसान गर्ने पहिलेदेखि जमाना त्यो हो।
केही पनि छैन। अनि तपाईँले भने त एउटा दुइटा भए नि हुन्छ।
अब बुढाखाडा भयो, गर्न सकिएन, छोडियो, खेतीबारी पनि सबै बाँझा छन्।
हजुर,
अब मेरै नाममा त्यतिखेर अहिले 40 रोपनी पर्दा जग्गा छ। अब जग्गा त्यसमै बाँझो छ, बाँझो छ, अलिकति खेत चाहिँ छ, जनावरले खाएको छ त्यसै।
हजुर, सबै बाँझो छ।
अब 8 रोपनी जग्गा सिरी त्यति 25,000मा छ, उसले खाएनन्। अब त्यहाँ तिन कमाइ धान कमाइ गरेर आलु खाएका छन्, धान खाएका छन्, दुधी कमाइ अरे। अब त्यो उनीहरूले उसले खाएनन्, आफूलाई त्यो आफ्नो खेती उसै गर्छ।
अब आलु यहाँ धेरै प्रशस्त हुन्छ होइन?
त्यो
आलु सम्बन्धी केही फ्याक्ट्री खोलेर त्यो आलुबाट केही चिज नयाँ उत्पादन गरेर देश विदेशमा सप्लाई गर्ने केही कम्पनी खोले पनि त हुन्छ नि होइन?
हुन्छ, त्यो हुन्छ, हुन्छ, त्यसो भने
त्यस्तो गर्यो भने नि हुन्छ होइन? त्यो त ल्याउनु पर्यो नि त, खोजी गर्नु पर्यो नि, हामीले खोजी गर्नु पर्यो नि त, कसले गरिदिन्छ त हाम्रो ठाउँमा? आज विदेशमा के गरेको छ त?
खोज्नु पऱ्यो।
एउटा भवन बनाएको छ, एउटा घरभित्र मान्छेलाई तिनीहरू सबैजना 4000 5000 नेपालीलाई लगेर एउटै घरभित्र घुमाएर राखेको छ। त्यही नेपालीले किनेर खाइदिन्छ, उनीहरूको व्यापार हुन्छ, ती
हुन्छ।
आफूलाई केही पनि छैन,
पैसा सिद्धिन्छ, आफूलाई केही छैन।
ए हो, केही पनि छैन।
केही पनि छैन, त्यही मात्रै भइरहेको छ बाबु।
हो कि होइन भन्नु त बुवा?
त्यही अब खेती लगाउनलाई त्यो हो, हामीले खेती लगाउनलाई त्यतिखेर अब 15-20 हजार लाग्यो खेती लगायो, अब बल्ल बल्ल त्यतिखेर आलु आउँछ, यो धान आउँछ, 20,000
म त सानी भर्खर सिक्दैछु बुवा, मैले सिकेको अनुभवको कुरा गरेँ।
लाने मान्छे छैन, आउँदैन,
20,000 पनि आउँदैन। मलको सिजनमा मल किन्न
मूल्य पाइएन,
अनि
सकिँदैन,
मूल्य छैन,
खेतीबाट पनि गाह्रो परेको छ क्या बाबु।
खेती गर्दै गाह्रो, मल किन्न सकिँदैन।
बजार मूल्य छैन, बाहिरको आयात हुन्छ, यहाँको निर्यात हुँदैन।
बाहिरको आयात रोक्नु पर्यो, बजार मूल्य फिक्स्ड गर्नु पर्यो, तोक्नु पर्यो, एउटा निर्धारित मूल्य नगरपालिकाभित्र तोक्नु पर्यो, बजार मूल्य बाहिरबाट आयात रोक्नु पर्यो, निर्यातलाई बढाउनु पर्यो। अनि यहाँ एउटा उद्योग कारखाना चाहियो।
चाहियो।
मेन भनेको यो पोइन्टलाई चाहिँ हजुरहरूले पनि मर्न नदिनु। अब आउने 84 सालमा भोट दिँदा अब हामी बस्ने नै बुढाबुढी हौँ भने हाम्रा बुढाबुढीका कुरा सुनिदिनुपर्छ भनेर हाम्रा अब वडा सदस्यहरूलाई चाहिँ भन्नु पर्यो।
अब 84सम्म बाँचिन्छ मरिन्छ थाहा छैन।
हो
यो चाहिँ कुरा एउटा बुझ्नुहोस् है,
त्यो भने त
हो
बुढाबुढी रहन्छन् ठिटा रहन्छन् भन्ने कुरा छैन, ठिटो जाने हो कि बुढो जाने हो, कुन चाहिँ नेता आउने हो थाहा छैन अहिलेसम्म।
हो, थाहा छैन। ल हेर्नुहोस्,
त्यो त 84को भन्दा नि आज त बाँच्छ भोलि त हुँदैन नि, भोलि हुँदैन, त्यो त भयो भनेका कुरा हो क्या।
भयौँ भने भेटियो भने
भयो भनेका हामीले आशा त मार्नु भएन नि, आशा त मार्नु भएन नि,
आशा मार्या छैनौँ, हेर्नुहोस् आशा मार्या छैन।
आशा मारे छैन,
आश गरे भर नपरे
आशा मार्नु भएन क्या, आशालाई चाहिँ मर्न दिनु भएन। हामी बाँचिन्जेल केही नयाँ गरेर मर्नुपर्छ यो ठाउँमा भनेर चाहिँ आफूले सङ्कल्प गर्नु पर्छ।
आशा मर्नु भएन,
अब तपाईँले गरे यी कुरा राम्रा हुन्।
हजुर,
राम्रा हुन्
अब 84सम्म भोट दिने मान्छे पनि एकादेश होला कि भने जस्तो भइसकेको छ।
भइसक्यो।
दिँदैन नि। अब 84मा मान्छेले भोट चाहिँ दिने हुँदैन।
एकादेशमा मान्छे खोजेर ल्याउन एउटा बुढो राखौँ या कोही राखौँ भने जस्तो हुन्छ। त्यो बेलासम्म यी नन्दी भिरिङ्गी के पनि हुँदैनन्। हेर्नुहोस्, चतुष्षष्ठी केही पनि नहुने अवस्था देखिसक्यो।
नन्नी पनि छैन, भिरङ्गी पनि छैन।
अब
जति छ एक कमार अहिले डक्क राख्छन् नि, उहाँलाई कुम ल्याएर राखे तपाईँ हामीलाई त के छ र?
हजुर, हजुर,
मिहिनेत गरे उहाँतिर केही छैन,
यी देश
अहिले हस्पिटलमै चाहिँ क्यान्सर भनेर मान्छे डल्लिएर मात्रै बसिरहेछ, केटोदेखि लिएर
हजुर।
अर्थ छैन।
त्यसमा चाहिँ हस्पिटलको कुरा आउँदा एउटा कुरो फेरि जोड्न मन लाग्यो हजुरहरूको कुरा काटी।
बुढासम्म।
स्वास्थ्य बिमा नेपालमा सुरु भएछ रे, स्वास्थ्य बिमाले हजुरहरूलाई कतिको कस्तो फाइदा भएछ यो कुरा नि एउटा उठाउनु पर्यो।
केही फाइदै छैन।
अब स्वास्थ्य बिमा त हामीले गरेका छ, हामी हस्पिटल गएको छैन।
हजुर,
जे भयो नि उहाँ डबल लाग्थ्यो भने सिङ्गलमा हुने रहेछ, यो चाहिँ फाइदै हो।
हजुर।
त्यति फाइदा भयो।
2000 लाग्ने थियो 800 लाग्ने, 800ले हुने रहेछ।
अलि अलि थोरै भयो नि हजुरहरूले चाहिँ काम पाउने काम भएको छ।
म गएको छैन, बिमा गरेँ हो, मलाई पनि जानु मन लागेको छ हस्पिटल होइन।
हजुर,
अब बिरामी त भएको छ, देखाएर देखिने बेथा होइन रहेछ।
हजुर।
अनि 2000 लाग्ने ठाउँ 800ले हुने रहेछ, 1200 रुपियाँसम्म चाहिँ छुट हुने रहेछ।
ए त्यस्तो हो।
छैन, मैले त बिमा नै गरेन।
2000ले 800ले काम दिने है। 800मा लगेर हस्पिटल गरे त्यो बिरामीलाई उपचार नक्कली उपचार गर्छ। तिमीलाई के थाहा छ?
हुँदैन,
खै नक्कली र सक्कली मैले भेटाएको छैन
पैसाबाट नक्कली उपचार उसले गरेर पठाउँछ, राम्रो उपचार गर्दैन।
हुँदैन, उपचार राम्रो हुँदैन भने पैसा खाने बाटो
मैले बुझेअनुसार चाहिँ धेरै
त्यो बिमा भन्ने ठाउँ
उसले राम्रो उपचार गरेर पठाउँदैन।
ठाउँमा बुझ्दा चाहिँ धेरै प्रभावकारी भएको छैन रे स्वास्थ्य बिमा भनेर सुन्छु क्या।
सुन्नु न बाबु, त्यो बिमा भन्ने ठाउँमा त्यतिखेर मान्छेको त्यतिखेर लाइन छ, हेर्दै हेर्दैन,
बिमाको। ओहो,
बरु त्योभन्दा त 70 वर्षभन्दा माथिको बुवा आमाहरूलाई निःशुल्क उपचार भनेर एउटा एउटा नगरमा हस्पिटल खोल्दै भइहाल्यो।
हेर्दैन।
तपाईँको
त्यो नि हुन्छ।
त्यस्तो भइदियो भइहाल्छ नि।
किन ठुलो कुरा गर्ने होइन?
यता त बिमा भनेर जाने बा, बिमा गरेको छ, टाउको दुखे सिटामोल नै त्यही बिमामा,
त्यही त,
हो,
खुट्टा एउटा सिन्काले खोपे नि त्यही बिमामा, डाक्टरले गर्ने के यत्तिकै
त्यो बिमामा
त्योभन्दा त 70 वर्षभन्दा
छ।
त्यत्तिकै छ।
माथिकोलाई त्यो बिमामा खर्च गर्ने पैसाले 70 वर्षभन्दा माथि नभए 80 वर्षभन्दा माथिकोलाई चाहिँ फ्री गरिदियो भइहाल्यो नि त।
हो
अनि
अब तपाईँको 70 नआएपछि त मर्ने बेला भएपछि धेरै औषधि चाहिँदैन भनिदिन्छ।
हो भन्छ, सोझै भन्छ।
अब गर्ने चाहिँ के ल भन्नुहोस् तपाईँ।
उसलाई बाँच्ने इच्छा छ।
बिरामी हुने नै त्यति बेर हो त, अनि कहिले जन्मिने बित्तिकै उपचार गर्न लाग्ने त?
अहिले तपाईँ 70बाट माथितिर भएको मान्छे धेरै बिरामी पनि छैनन्। अझ के भन्नु, मुन्तिरकै मान्छे
हो
बरु मुन्दिराले बिरामी बढी
बिरामी छैन, गर्ने के गर्ने?
हो
म नि 70 वर्ष भयो, 3 सालले कति के भयो।
हजुर 3 सालको?
हो
हजुर 3 सालको त कहाँ 80 पुग्न आँटिसक्नुभयो नि,
78 भयो,
अनि
80 पुग्न आँटिसक्नुभयो।
यस्तो मान्छेलाई धेरै औषधि खान सक्नुहुन्न,
2 वर्ष बाँकी,
अब औषधि
जानुहोस् भन्छ।
2 वर्ष बाँकी छ।
बिरामी भने त तपाईँ हामीका दौतारी मान्छे बिरामी हुन्छ भने गर्ने के?
हो,
तपाईँको उमेर अवस्थालाई औषधि छैन, तपाईँले कडा औषधि
रोग ठुलो त क्या 60बाट यतैलाई लाग्छ।
हो, 60-65बाट यतैकालाई चाहिँ
60बाट अगाडि गएलाई लागेको रोग
हो
रोग छ।
हजुर।
त्योभन्दा माथिको मान्छे रोग होला, तर पुरानो अन्न खाएका मान्छेलाई रोग छैन, नयाँ अन्न खानेलाई रोगै रोग।
हो, हामीले त मर ढेँडो चुर खाएका छौँ, रोगै छैन।
अनि एउटा कुरो सोध्नु मन लाग्यो मलाई है, यो अहिले वृद्ध भत्ता चाहिँ 70 वर्ष 68 वर्षबाट दिन्छ नि त, अब
हजुर।
68मा दिएन, अझ खारेजी गरेर हो।
खारिज गरेर अब त झन् 70 पुऱ्याउने रे भन्ने
70
70 नै हो अरे।
कुरा भइरहेछ।
नै भयो, 70 नै भइ पाएन।
अनि 70 नै पुऱ्यायो अरे, मैले चाहिँ आधिकारिक हेरेको थिएन, बुवाहरूले भनेपछि होला सायद
हो
हो त्यही भयो।
होइन।
हो रे, हो रे,
अनि अब 68बाट दिन्थ्यो त्यो पनि ठिकै थियो, अब दलितलाई चाहिँ 60बाट दिन्छ, अरूलाई चाहिँ 70मा दिन्छ।
हो हो
अब काम गरेर खान सक्ने जनशक्ति भनेर 59 सालसम्म मात्र छुट्याएको छ।
हो
अब उस्तै काम नगर्ने मान्छेले यो 10 वर्ष चाहिँ के खाएर बाँच्ने त?
खोइ अब त
अब त्यो
हो
केही बाँच्नु
सरकारले गाउँघरमा बुझेर तपाईँको 70 वर्ष 68मा दियो भत्ता दियो। भत्ता कसरी प्रयोग गरौँ, भत्ता ल्याएर आफूले खर्च गर्यो कि गरेन, ब्याङ्कमा त्यत्तिकै राखेको राखेन भने सरकारले निगरानी गऱ्यो भने चाहिँ मान्छे बाँच्छन्।
त्यो बाँच्छ।
लिँदै ब्याङ्कमा राखेर त्यो आवश्यक नहुने मान्छेलाई कटौती गरेन हुन्छ भने जस्तो भाइ साहब।
हो
आवश्यकता नहुनेलाई कटौती गर्ने, यो दलित गैर दलित पनि
छोरछोरीले नपाले
हो
छुट्याउनु भएन, बरु सराबरी बनाएर 65मा सबैलाई दिएको भए होइन, तलकोलाई माथि माथिकोलाई तल बनाएर बरु एकै नास
बाबुआमा दुःख पाएका हरिबियोग भएका ठाउँमा भत्ता काम लाग्दो रहेछ।
हो।
गरेर 65मा दिएर गैर दलित र दलित दुइटैलाई। भोलि भोलि ल अहिले त मान्छे एकल महिला भत्ता दिन्छ नि, भोलि अहिले त धेरै बुवाहरू एकल पुरुष पनि हुनुहुन्छ, एकल पुरुष भत्ता नि त दिनुपर्ने हो नि।
होइन, हामीले गएर प्रस्ताव राख्यौँ उसमा ओडामा, एकल पुरुषको के गर्ने,
अनि
हो पुरुषको दिएन नि,
एकल पुरुषको दिने कि नदिने
हजुर
एकल महिलामा
भन्दाखेरि महिलाको चाहिँ दिने।
दिने पुरुषले नदिने हो।
पहिला त महिला धेरै गरिब थिए, के पनि आय स्रोत थिएन, एकल्ला दियो। अब अहिले पुरुष एकल्ले केही गर्न सक्दैन भने गर्ने के भनेर भने तपाईँले गएर नगरमा भन्नुहोस् भने।
हो
अस्ति नै म गएको नगरमा, अब हाम्रो गाउँमा पनि छैन अलिअलि होइन, गएको यी कुरा मन्त्रालय लानुहोस्,
हजुर,
ल हेर है,
हामी जान्दैनौँ,
अब यहाँबाट मन्त्रालयमा भन्नु न त, यो त विश्वले सुन्ने ठाउँ हो।
मन्त्रालय जानुहोस् भने यति भनेपछि त सुन्ला नि।
हजुर।
हो
ए यो एकल पुरुषलाई नि भत्ता दिनुपर्ने कुराको विषय चाहिँ हजुरले भनिदिनुहोस् त एकचोटि।
हो, अब गाउँमा एकल पुरुष धेरै छन्, हेर्नुहोस्, एकल महिलालाई चाहिँ भत्ता दिए, कमजोरी भनेर दिए। एकल पुरुषको चाहिँ कुरा गर्दाखेरि ओडामा भन्दा नगरमा जा भन्नु।
उहाँ त ग्याल्थुङ पालिकामा दिएको छ नि, ग्याल्थुङ पालिकामा।
हजुर, ग्याल्थुङको कुरा होइन। अनि नगरमा जा भने नगरमा गएको, अब नगरमा पनि यो कुराको प्रस्ताव छैन भनेर भनेको छ।
हजुर।
अब मन्त्रालयको कुरा आएको छ, मन्त्रालयमा जम्मै नेता हामी एकल भन्छन्
ए त्यसो भन्नुहुन्छ?
होइन। अब हामीले बुझ्दाखेरि चाहिँ उनीहरू हामी एकल भन्छन् जहिले नि।
हजुर।
अब कसलाई साथी भन्नु कसलाई एकल भन्नु, हेर्नुहोस् त यहाँ भ्रष्टाचारीहरू धेरै छन्, उनीहरूलाई खाँदा पुगे छैन। तपाईँको 70 वर्ष होइन, अब 75 वर्ष पुऱ्याउँछ वृद्धलाई। यो हेर्नुहोस्, यो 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 यस्तै नियम हुँदै हुँदै जाँदाखेरि पाउँदैन।
पेल्दै लान्छ।
बढाउँदै उँभो उँभो लग्दै गयो भने केही भोटै नदिने, नेतै नबनाइदिने नि त यिनीहरूलाई हामी।
ए प्रभु, भोटै नदिने भनेर के गर्नु? त्यो दिन आएको दिन त तपाईँ नै भोट दिन जानुहुन्छ सोचिएर।
मैले त दिनँ,
अब चाहिँ मान्छे
हजुर,
अब चाहिँ दिँदैन,
दिँदैन अब दिँदैन हेर, अब
भोट दिनँ
दिनु भएन।
सोचिएर आइसक्यो,
अब चाहिँ दिँदैन।
मैले भोट दिनँ अघिल्लो वर्ष।
अब धेरैले अन्विश्वास गरिसके, अब
अब
अब हामी सचेत हुनुपर्छ बुवा।
जाँदैन हेर।
सोचेर आउने मान्छे कमै छन्।
हो अब
हेर्नुहोस्, पैसाको संसार, भक्त प्रहलादले त बोल्दा बोल्दै अन्तिममा मार्न आँट्दाखेरि चुपचाप लाग्नु पर्यो अरे पहिला।
हजुर
अब अहिले त्यस्तै परिस्थिति आएको छ, हेर्नुहोस्।
त्यो त हो। अब धेरै लामो पनि कुरा भयो है, आमाहरूलाई पनि पटाइ लागिसक्यो होला।
छैन छैन छैन
छैन
पटाइ लागेको छैन?
छैन छैन।
म धेरै बोल्छु है आमा,
छैन।
बाबुले नि उहाँ जाँदा कार्यक्रममा
अनि हाम्रो घर चाहिँ कहाँ हो?
म जान्छु त्यहाँ।
मेरो नाउँ सोध्ने होला नि होइन?
हजुरको नि नाम भनिदिनु न।
मेरो देवेन्द्र प्रसाद ढकाल, म गाउँमा थिएँ पहिला, अनि अहिले भैँचालो गएपछि बुवा खस्नुभयो, अनि त्यहाँबाट पछि यहाँ घर बनाएर हामी तलै छौँ।
हजुर हजुर।
अनि हजुरको नाउँ चाहिँ के हो?
मेरो नाम चाहिँ मन्जिता दाहाल, मेरो जन्म घर दोलखा, कर्म घर चाहिँ अब घर श्रीमानको घर चाहिँ यहाँ मण्डनदेवपुर 8।
ए
यहाँ मण्डन 8 नम्बर हो, म यहाँ बस्न सिपाघाट बस्छु।
ए अस्ति भजन कीर्तनमा हजुरले यसो गरे हुनाले एकछिन त्यहाँ भजनमा बसियो, अनिखेर अहिले यहाँ उहाँ नै हो भन्ने जस्तो लाग्यो।
ल अब आमा धेरै लामो कुरा नि भयो। अब हजुरसँग भन्दा पनि हामी चाहिँ विशेष बुढाबुढीको कार्यक्रम हो यो। हजुरपट्टि आउनुभयो, एक दुई शब्द राखिदिनु भयो, यसलाई पनि जोड्यौँ होइन।
ठिक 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 ठिक।
के अरे कुरा सबैको राख्ने मौका दिन मलाई चाहिँ मन लाग्छ क्या आमा।
हजुर
अब बुढाबुढीसँग बोल्दाखेरि नयाँ कुराहरू निस्किन्छन् नि त।
हो।
अनि अब हजुरलाई के भन्न मन छ, केही सोध्न मन छ मलाई?
अब के सोध्नु फेरि?
केही सोध्न मन छ भने भन्नु।
अब केही सोध्नु मन छैन, अब गर्न सक्नु
रमाइलो भयो कुरा गर्दा।
यो यस्तो रहेछ यहाँ न कुना कब्जारामा बुढाबुढी मात्रै हामीले टिभीमा देखेको छौँ, उहाँहरू जस्तै स्वयंसेवक गरेर यहाँमा के छ,
छैन।
हजुर।
कति वर्ष आउनुभयो, के हो कसो भयो भनेर तपाईँहरूले सोधे। यो कुरा चाहिँ यो लहर त्यहाँ राख्दाखेरि ठ्याक्क अगाडि फ्रेसमा आउँछ होइन।
हो
अनि मैले तपाईँले यो गरेर देख्दाखेरि पक्कै पनि बुढाबुढीले पहिला दुःख खाएका तिजका गीतहरू गाएका ती इतिहासका पुराना कुरा चाहिँ हामीले भन्दा उहाँहरूले
अब एउटा तिजको गीत गाइदिनु नि त आमा,
हो, मलाई त पटक्कै आउँदैन
एउटा सानो टुक्का भए पनि गाइदिनु न।
गीतै आउँदैन,
यो विधा त मैले त जानेकै पनि छैन।
यो उमेर भइसक्यो क्या गीत भन्ने हुने।
खुट्टो घुमाउने कसरी पनि थाहा छैन, गीत गाउने कसरी पनि थाहा छैन।
के कहिले गाउनु भएन गीत? अनि बच्चामा त
उही अब हरि भन न हरि भन न हरि भन न, हरि छैन वनमा भित्री मनाउनु,
हो त्यति चाहिँ आउँछ। त्यही भए पनि भगवान् सम्झिनु त हो नि त खैर पनि होइन।
त्यति नै हो। रामलाई चाहिँ बिर्सेको छैन।
ल अब धेरै कुरा भयो, म नै धेरै बोले जस्तो लाग्यो।
होइन होइन
हाम्रो केही पनि छैन बाबु, कुनै ईश्वरको खटन छ, ईश्वरले पाल्यो भने हामी बच्यौँ, ईश्वरले पालेन भने यो दुनियाँ मन्त्रालयले पाल्ला होइन, यो राजसडकले पाल्ला भनेर हाम्रो त्यो हात छैन।
ल हजुरहरू
ईश्वरले पालेछन् भने बच्यो, नत्र हाम्रो बच्ने हाड त के पनि छैन, के पनि छैन।
हजुरहरू जस्तो बुढी बुढी आमा बुवाहरूको आशीर्वादले अझै धेरै अगाडि बढ्न पाऊँ। हजुरहरूको आमा आशीर्वाद दिनुहोस् है।
ल
नमस्कार बाबु, तिमीलाई
के अरे
त्यही त,
माथि माथि
बहिनी, ल म नि यसो तलतिर हिँडेँ ल।
फुलोस् फलोस्, सुख होस्, शान्ति होस्, दुःख नहोस्।
फेरि मलाई पनि भगवान्ले साथ दिएर राम्रो गर्न सकेँ भने फेरि हजुरहरूलाई भेट्न
हो,
हो त
आउँछु है।
दिन्छन् भगवान्ले, शक्ति दिन्छन्।
दिन्छन् भगवान् ईश्वर ठुलो
जम्मै कुरा यहीँ नै छ नि।
हजुर हजुर, त्यो त हो,
राम्रो बोल्ने, मिठो बोले त्यही बोली त हाम्रो रहने।
ठुलो कुरो ईश्वरको खटन हो बाबु। पशुपतिनाथ भगवान् संसार चर्चा
हाम्रो यो शरीर जाने त हो, यो वचन जाँदैन,
जाँदैन।
हाम्रो पृथ्वी बचाउने मार्ने पाल्ने उनै ईश्वर भगवान्
जान्छ र यो यहाँ नै बस्छ, कहिले नि मर्दैन।
अब कुरा त हेर्नु न आमा, गरौँ भने कति धेरै हुन्छन् है।
छन्।
म त फेरि 24 घन्टा बोलेर पनि थाक्दिनँ म।
छ। हो,
अनि अब अलि लामो पनि भइसक्यो कार्यक्रम। अब हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है, धेरै कुरा सिक्न पाएँ हजुरसँग बसेर।
धन्यवाद। ल
अब माथि स्कुलमा पनि जानुपर्ने होला।
अब त्यहाँ स्कुलमा नै थोरै कार्यक्रम छ, त्यहाँ हिँडेको म।
जान्छ धेरै।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरेर यहाँहरूले धैर्यतापूर्वक कार्यक्रम हेरेर बस्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। आज आमाहरूसँग धेरै मिठो कुराकानी भयो। इतिहासमा यो कुराहरूले धेरै असर पर्ने र यो कुराहरू जानकारी हुने र पछि गएर अहिले यो इलेक्ट्रोनिक जमानामा, यो सोसल मिडियाको जमानामा चाहिँ पछिसम्म गएर एउटा केही कुरालाई सङ्कलन गरेर राखौँ, पछिसम्म बुढाबुढी आमा बुबाहरूको चाहिँ सम्झना होस् भनेर चाहिँ मैले यो कार्यक्रम सुरु गरेको हो। यहाँहरूलाई मेरो कार्यक्रम बुढेसकालसम्मको यात्रा, बुढेसकालको यात्रा कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस् त, नमस्कार।
नमस्कार।